नमस्कार, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा आज हामी कोशी प्रदेश सरकारका प्रमुख सचिव केदारनाथ शर्माज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, thank you साथीहरू, नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँको कोशी प्रदेशमा 15 महिना कार्यकाल रह्यो, भर्खरै मात्रै सरुवा भएको छ। 15 महिना प्रमुख सचिवको रूपमा कोशी प्रदेशमा रहँदा यहाँको कार्यकाल कस्तो रह्यो, कसरी आफूले आफूलाई मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
अब म कार्यकाल ठ्याक्क आज 15 महिना पुग्छ मेरो, भोलि पछि 16 महिना लाग्छ। र कोशी प्रदेश सरकारमा प्रमुख सचिवको हैसियतले आउँदा अलिकति उत्साह, उमङ्ग, जोस जाँगर पनि थियो, किनभने एक किसिमले म प्रमोसन भएर आएको थिएँ, नेपाल सरकारको सहसचिव भएर प्रमुख सचिव भएर आएको कारणले गर्दा जुन उत्साह र उमङ्ग बोकेर आएको थिएँ नि, र मैले यति गर्न सक्छु भन्ने कुराहरूको सन्दर्भमा मैले आफूलाई आत्मसमीक्षा गर्दा म सन्तुष्टि छु। तर केही कुराहरू मैले चाहेको गर्न सकिनँ, किनभने म आउँदाखेरि जनशक्तिको अलिकति अभाव थियो। मुख्यमन्त्री कार्यालयको कुरा गर्नुपर्दा 3जना प्रदेश सचिवको दरबन्दीमा एकजना मात्रै हुनुहुन्थ्यो, अरू जनशक्ति पनि कम भएको कारणले गर्दा हेल्पिङ ह्यान्ड जुन कम भयो नि, त्यस कारणले गर्दा के के कुराहरूमा मैले अलिकति पुऱ्याउन सकिनँ दृष्टि भन्ने बाहेक आत्मसमीक्षा गर्नुपर्दा म सन्तुष्ट छु। अब बाँकी नागरिकहरूले यहाँहरूले कसरी हेर्नुभएको छ मेरो कार्य सम्पादनलाई यहाँहरू नागरिकहरूले भनिदिने विषय बाँकी रह्यो, म आफ्नो तर्फबाट सन्तुष्ट छु।
ठ्याक्कै यहाँले 15 महिनाको कार्यकालमा गरेका कुराहरू बुँदागत रूपमा भन्दा 5वटा मुख्य कुराहरू के के हुन् त?
मैले केही नै गरेको छैन, गर्ने हाम्रो टिमले, सिस्टमले, पद्धतिले, प्रक्रिया र पद्धतिले, विधिले गर्ने हो। त्यसलाई मैले एउटा प्रदेश प्रमुख सचिवको हैसियतले कर्मचारीको नेतृत्व दिने विषय हो। सरकार, म इन्क्लुडिङ सबै प्रदेश सरकार कर्मचारी मिलेर हामीले केही काम गरेका छौँ, त्यो समग्रको काम हो भन्ने लाग्छ मलाई। र एउटा जनशक्ति व्यवस्थापनमा ऐतिहासिक फड्को नै मारेका छौँ, किनभने म आउँदा प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवाको सिफारिस कतै पनि गरेका थिएन। आजका दिनसम्म 374 बढी कर्मचारी सिफारिस भइसक्नु भएको अवस्था छ। नियमावली थिएन, प्रदेश निजामती सेवा नियमावली थिएन, त्यो आएको छ। स्थानीय सरकार, स्थानीय तहमा कार्यरत जुन कर्मचारी साथीहरू हुनुहुन्थ्यो उहाँहरूको सरुवा नभएको कारणले गर्दा एकदम दिगभरमै उत्प्रेरणा नभएको अवस्था थियो। स्थानीय तहका कर्मचारीहरू झन्डै 1000 कर्मचारीहरूको उहाँहरूको इच्छाअनुसार दोहोरो सहमतिको आधारमा हामीले सरुवा गरेका छौँ। जनशक्ति व्यवस्थापनमा यति कुराहरू गरेका छु मैले। योजना र विकास निर्माणमा पनि केही काम भएको छ। अहिले संयोगले मैले मात्रै गरेको होइन, संयोगले दोस्रो आवधिक योजना हामीले कार्यकालमा बनायौँ। प्रदेश सरकारको पहिलो आवधिक योजना सकिसकेको थियो, दोस्रो 5 वर्ष आवधिक योजना हामीले बनायौँ। र कुरा धेरै गरिएको तर काम हुन नसकेको विषय आयोजना बैंक व्यवस्थापन सम्बन्धी कुरा भएको 80 सालमा एउटा कार्यविधि आएको पनि रहेछ, त्यसलाई कार्यान्वयन गर्न सकेका थिएनौँ। अहिले अलिकति प्रभावकारी रूपमा अगाडि बढाइएको छ र सँगसँगै यो हाम्रा आयोजनाहरू अनुमान मूल्याङ्कन दिग्दर्शन थिएन, त्यो दिग्दर्शन पनि बनाएको छ। भनेपछि यी चारवटा कुराहरू राम्रा कुराहरू भएको छन्, यसलाई कार्यान्वयन गर्न सक्यो भने विकास निर्माण र आयोजना व्यवस्थापनमा सहजीकरण हुन्छ भन्ने मैले ठानेको छु। सबैले भनेको सुशासन सेवा प्रभाव सुशासन भ्रष्टाचार नियन्त्रण भन्ने कुराहरू आउँछन्, कुरा गर्छौँ, काम कति भयो भन्ने कुराहरू हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ। त्यसका कानुनी प्रावधान भयो कि भएन भन्ने सन्दर्भमा त्यसमा केही कामहरू भएको छन्। धेरै कुराहरू भन्दा समय लाग्छ मलाई। र भ्रष्टाचार विरुद्धको रणनीति र कार्ययोजना हामी यस आर्थिक वर्षदेखि यो 81-82 देखि 85-86सम्म 5 वर्षको प्रदेश सरकारको भ्रष्टाचार विरुद्धको रणनीति र कार्ययोजना के हो भन्ने कुरो तयार दिएका छौँ। त्यसको सँगसँगै गुनासो व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली, आलो कार्यविधिका बेरोजगार नियन्त्रणका धेरै कुराहरू हामीले गरिरहेका छौँ। अब त्यसको खास रिजल्ट आउनु समय लाग्छ, हामीले कानुनी संरचना बनाएको अवस्था चाहिँ छ। अब केही कानुनहरू हामीले बनायौँ यस अवधिमा, झन्डै 10वटा ऐनहरू हाम्रो प्रदेश सभामा पेस भएका छन्, त्यसलाई पनि उपलब्धिको रूपमा हामीले लिनुपर्छ भन्ने ठान्दछु। र यस वर्षको नीति कार्यक्रम यहाँले अध्ययन गर्नुभयो भने हाम्रो सङ्गठन संरचना अब छरितो चुस्त गराउनु पर्ने हुन्छ। प्रदेश सरकारको खर्च बढाउनु पर्ने, घटाउनु पर्ने भएको कारणले गर्दा दरबन्दी अलिकति चुस्त हाम्रो आवश्यकता अनुसार गर्नुपर्छ भनेर थायी सङ्गठन तथा व्यवस्थापन संरचनाको काम गर्ने भनेका छौँ हामीले। त्यसबाहेक समन्वयका कुराहरू, प्रदेश समन्वय परिषद जुन माननीय मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ, त्यसको यो अवधिमा 2टा बैठक बसेको छ र प्रदेश प्रशासनिक समन्वय परिषदको काम पनि भएको छ। म आएपछि गत वर्ष 3 ठाउँमा मैले मिटिङ गरेँ, यो वर्ष 2 ठाउँमा गरिसकेको छु। भनेपछि यी समग्रमा 5-6वटा कुराहरू जो मैले भने मैले गरेको होइन, यसमा हामी टिमले गरेका हो, त्यसमा मैले नेतृत्व दिन सकेँ। यी कार्यक्रमहरू प्रभावकारी भएका छन् भने सबै साथीहरूको टिमबाट हो, केही कमजोरी हुन गएका छन् भने नेतृत्वको हैसियतले मैले जिम्मेवारी लिनुपर्छ।
हजुर, अब कर्मचारी व्यवस्थापनमा पनि यहाँको नेतृत्वमा निकै धेरै काम भएको त्यो देखिएकै कुरा हो। तर यो प्रदेशमा कर्मचारीहरू खासै आउन इच्छा नगर्ने, चाहना नगर्ने कारण चाहिँ के हो?
इच्छा सबैको आफ्नो हुन्छ, सबैको इच्छा पुरा गर्न हामी सकिँदैन, सिस्टम विधि र प्रक्रियाले चल्नुपर्छ भन्ने ठान्छु। प्रमुख सचिव पनि आउनु मानेको थिएन नि त, म आएर 15 महिना बसेँ। कुनै पनि प्रमुख सचिव पहिलो महिना बस्नु भयो त म त बसेँ नि त, आखिर चाहेर बसेँ या नचाहेर बसेँ, मैले अगाडि भने म सन्तुष्ट छु।
एउटा विषय के हो भने नीति पद्धति प्रक्रिया भएपछि जो जहाँ पनि जानुपर्छ देश हो भन्ने मेरो एउटा मान्यता, व्यक्तिगत धारणा हो, यो सबैले लागू नहुन सक्छ। र नआउने कारण के होला भनेर मैले आएर यो 15 महिनाको कार्यकालमा हेर्दा सङ्घीय निजामती सेवा ऐन बनेर त्यसको आधारमा प्रदेश निजामती सेवा ऐन बनेको भए सजिलो हुन्थ्यो। हामीले प्रदेश निजामती सेवा ऐन ल्यायौँ, सङ्घीय निजामती सेवा ऐन आएको छैन। अनि अहिले विद्यमान निजामती सेवा नियम ऐन 2049 र हाम्रो नियमका प्रावधानहरू केही बाजिएका छन्। त्यसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो भएको छ। त्यसमा वृत्ति विकासको पछिल्लो मार्ग गन्तव्य देख्न नसकेर हो कि भन्ने मेरो व्यक्तिगत धारणा छ। र आशा गरौँ अहिले निकै छलफल भइरहेको छ सङ्घीय संसदमा, सङ्घीय निजामती सेवा ऐन आयो भने त्यो अनुसार हाम्रो प्रदेश निजामती सेवा ऐन मिलायौँ भने मलाई लाग्छ त्यो अवस्था हुन्छ जस्तो लाग्दैन। र यहाँले भनेअनुसार आउन नचाहेको कारणले गर्दा नि रिक्त दरबन्दी हामीले प्रदेश लोकसेवा माग्यौँ नि त, अब त आउनै पर्दैन। अब सङ्घीय कर्मचारी कोही पनि आउनु पर्दैन प्रदेशमा। र मेरो विचारमा यो आर्थिक वर्षभित्रमा 400 मोटामोटी आइसकेका छन्, झन्डै अझ 200देखि 300 कर्मचारी प्रदेश लोकसेवा आयोगले पठाउँदैछ। अब सङ्घबाट काजमा आउनुभएका साथीहरू फिर्ता गर्दैछ हामी। अब भनेपछि कर्मचारी हुनु भएन भनेर कराउनु पर्ने अवस्था छैन।
अब यहाँको 15 महिनाकै अवधिमा 3वटा सरकार परिवर्तन भए। यो अस्थिरताको कारणले गर्दा चाहिँ काम गर्न कतिको अप्ठ्यारो हुँदो रहेछ?
अब व्यक्तिगत रूपमा चाहिँ मलाई केही पनि अप्ठ्यारो भएन, अनुभव गर्न पाएँ। मैले त महत्त्वपूर्ण अवसर लिएको छु मैले, किनभने आफ्नो निहित स्वार्थ भएन भने जो जससँग पनि काम गर्न सजिलो हुन्छ भन्ने मेरो मान्यता छ। यही प्रदेशको भएका मेरो स्वार्थ हुन्थ्यो होला, केहीजना पार्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो होला, कुनै कर्मचारीलाई काहीँ सरुवा गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो होला। म अर्को प्रदेशको मान्छे परेँ। अब यतातिर मेरो ठ्याक्कै आफूले गर्नुपर्ने काम केही पनि नभएको कारणले गर्दा काम गर्ने कुरामा आफ्नो निष्पक्षता मैले काम गर्न सकेँ भन्ने लाग्छ मलाई। गर्न सकेँ सकिनँ, मैले त फेरि यहाँहरूको हातमा छोडिदिएको छु। व्यक्तिगत रूपमा दुईजना मान्य मुख्यमन्त्रीसँग मैले काम गर्ने अवसर पाएँ। मैले कस्तो काम गरेँ भन्ने कुरो उहाँहरूको मुखबाट सुन्नुपर्छ। मैले त ठिक गरेँ भन्छु होला नि, बेठिक गरेँ भन्दिनँ, केही कमजोरी हुनसक्छ, मैले अगाडि सुरुमै स्वीकार गरेको छु। मैले चाहेअनुसार गर्न सकेको छैन, विविध कारणले गर्न सकिनँ भनिसकेको छु। भनेपछि तिनवटा सरकार भयो यहाँले भन्नुहोस्, एउटा मन्त्रालयमा तिनवटा मन्त्रीज्यूसम्म मैले भेट्नु पऱ्यो भन्दाखेरि मन्त्री परिषदको प्रमुख सचिव एउटै भएको कारणले गर्दा नीतिगत विषयहरूमा, नियमावली बनाउनु पर्ने विषयमा के के कुराहरूमा फरक मत आउँछ, आउनुपर्छ, स्वाभाविक पनि हो। त्यसलाई मैले सहज रूपमा के लिएको छु भने गभर्मेन्ट अफ the day, मेरो मास्टर, पोलिटिकल मास्टर जो जहिले हुन्छ उसले भनेको मान्नुपर्ने हुन्छ, तर विद्यमान नीति प्रक्रिया र पद्धतिभन्दा बाहिर जान मिल्दैन भन्ने सन्दर्भमा चाहिँ मैले प्रदेश सरकारलाई सूचना दिने काम गरेँ। यो काम अलिक अप्ठ्यारो हुन्छ कि, अथवा यो काम गर्न ठिक हुन्छ कि, अथवा यो काम यसरी गरौँ कि भन्ने सन्दर्भमा मैले सूचनाहरू दिन सकेँ। संयोगले भन्नुपर्छ या मैले ठिक दिएँ या बेठिक थिएँ थाहा भएन, माननीय मुख्यमन्त्रीहरूले मैले दिएको सूचनालाई गम्भीरतापूर्वक अध्ययन विश्लेषण छलफल गरेका कारणले गर्दा प्रदेश सरकारले गराएका निर्णयहरूमा परिपक्वता छ भन्ने मैले ठानेको छु। तर यो केही कमजोरी मैले स्वीकार गर्नैपर्छ। मैले यहाँलाई भने मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको प्रदेश सचिव कानुनतर्फको रिक्त थियो, 1 वर्ष 13 महिना रिक्त भयो, उहाँ फागुनदेखि आउनुभएको छ। यो बिचमा कानुनी प्रक्रियामा केही त्रुटि हुन सक्छन्, किनभने कानुन सचिवै थिएन, कानुन सचिव हुनुहुँदैन थियो, कानुनको उपसचिव हुनुहुँदैन थियो, कानुनको अधिकृत पनि हामी काम मुख्यमन्त्री कार्यालयमा थिएन। त्यो अवस्थामा मैले सबैतिर दृष्टि पुर्याउँदाखेरि कानुनी कुरामा केही त्रुटि भएका हुन सक्छन् भन्ने मेरो मान्यता छ, त्यसलाई हामी सुधार गर्न गइरहेका छौँ। त्यसर्थ मैले आफूलाई सौभाग्य पाएको छु, यो केही 15 महिनाको कार्यकालमा तिनवटा सरकारसँग बसेर काम गर्न पाउँदा सौभाग्य त पाइन्छ नि, सधैँ पाइँदैन यिनीहरू। त्यसर्थ मैले गर्वको अनुभूति गरेको छु।
कार्य सम्पादनमा त केही न केही अप्ठ्यारो त हुन्छ होला नै, किनभने मुख्यमन्त्री परिवर्तन भइरहँदा उहाँहरूको चाहिँ काम गर्ने शैली लगायतका कारणले गर्दा पनि त प्रभाव त पर्छ होला।
त्यसमा डेफिनेटली म 9:30 बजे जहिले पनि अफिसमा पुग्छु, 5:30भन्दा पहिले निस्कन्न म। आफ्नो काम नियमित गर्ने हो, इमान्दारपूर्वक भएर कर्तव्यनिष्ठ भएर गर्ने हो भने कार्यशैलीले केही पनि असर गर्दैन भन्ने कुरो मैले भनिहालेँ। र व्यक्तिगत रूपमा डे टु डेको सन्दर्भमा प्रमुख सचिवले डे टु डे काम गर्नु पर्दैन, नीतिगत कुराहरू प्रदेश सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने मेरो पहिलो र प्राइम ड्युटी हो। त्यस अर्थमा हेर्दाखेरि आफू ठिक, मैले त म जहिले पनि के भन्ने गर्छु, म आफू भलो त जगत भलो भन्छ नि। यदि तपाईँ ठिक हुनुहुन्छ भने जस्तो मान्छेलाई पनि तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, त आफू कामचोर हुन सकियो, आफ्नो स्वार्थ भयो भने त पाइन्छ त स्वभावले। त्यसो भए मैले अगाडि भने म यो प्रदेशको भएर नम्बर एक, दोस्रो मेरो निज स्वार्थ केही पनि छैन यहाँ। त्यसो ड्युटीमा म जहिले पनि कटिबद्ध रहेर कर्तव्य निर्वाह गरेँ र प्रदेशबाट भाग्ने काम पनि मैले प्रायः गरिनँ, किनभने म अवधि हेर्नुभयो भने, मेरो हाजिरी हेर्नुभयो भने अरू तुलनात्मक अरूभन्दा म प्रायः धेरै बसेको छु। त्यसर्थ आफू ड्युटीफुल भइसकेपछि व्यक्तिगत रूपमा यहाँलाई भने केही कुराहरू छन् जुन कुरा मैले भन्नु मिल्दैन, कतिपय कुराहरू व्यक्तिगत कुराहरू हुनसक्छ, व्यक्तिगत स्वभाव मेरो पनि हुनसक्छ, उहाँहरूको पनि हुनसक्छ नि। त्यो बाहेक मैले प्रदेश सरकारको सरकार सञ्चालन गर्ने सन्दर्भमा एज अ प्रमुख सचिवको हैसियतले मलाई त्यस्तो अप्ठ्यारो भएन र मैले भनिहालेँ म आफूले खुसी नै अनुभव गरेको छु र म सन्तुष्ट पनि छु र यो अवसर मैले पाएँ। त्यसर्थ मैले यो सेवा गरेको लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा ठानेको छु।
हजुर, जस्तो अब हजुरले भन्नुभयो कानुन बनाउने कुराहरूमा हामीलाई केही समस्या भयो, कानुन सचिव नै एक वर्षभन्दा लामो समयसम्म चाहिँ रिक्त रहँदा, त्यो एक वर्षभन्दा लामो समयसम्म एउटा मन्त्रालयको सचिव नै रिक्त हुने अवस्था चाहिँ किन आयो?
अब यो विषय कानुन सेवाको कर्मचारीहरू समायोजन भएर आउनु मिल्दैन, कामकाज गर्न आउने हो। त्यसर्थमा चाहिँ कर्मचारीको अभाव भएर हो भन्ने मैले ठानेको छु, किनभने बढी कर्मचारी भए त सङ्घमा राख्न पनि गाह्रो हुन्छ, तलब भत्ता खुवाउनै पर्ने हुन्छ, कुर्सीमा पठाउनु पर्ने हुन्छ। संयोगले अब मेरो अवधिमा अब आउने प्रमुख सचिवलाई सबै छन्, तिनटै सचिव हुनुहुन्छ, कर्मचारी फलो भटाभट भएको छ। अब मेरो सौभाग्य त्यस्तै भएर म सङ्क्रमणकाल जस्तो कर्मचारी व्यवस्था आउनुको हकमा सङ्क्रमणकालमा जस्तो परेँ म। अहिले म कहाँ तिनटै प्रमुख सचिव हुनुहुन्छ, कर्मचारी सबै फुलफिल हुनुभएको छ। तर नौ तहको कर्मचारी अब लोकसेवाबाट असारसम्म आइपुग्नुहुन्छ होला। मुख्यमन्त्री कार्यालयमा आउँदा उपसचिव एउटा पनि हुनुहुन्न थियो। अब असारसम्म 7वटा दरबन्दी फुलफिल हुन्छ, तिनवटा सचिव हुँदैछ। त्यस कारण यो किन आउनुभयो किन आउनु भएन भन्ने कुरा त मैले यहाँ भन्न सक्ने कुरो भएन। दरबन्दी थियो, कर्मचारी हुनु भएन, मैले यति भन्न सकेँ। हुनसक्छ माथि कर्मचारीको अभाव भएर पठाउनु भएन होला भन्ने मैले ठानेको छु।
अब सामान्यतया प्रदेशमा बढुवा भएर चाहिँ प्रमुख सचिव आउनुहुन्छ, अब आउने प्रमुख सचिव पनि त्यस्तै नै आउनुहुन्छ होला। उहाँलाई र यहाँ आउँदाको चाहिँ समयको तुलना गर्दा यहाँलाई भन्दा कति सजिलो वातावरण बनाइदिएर चाहिँ अब जाँदै हुनुहुन्छ?
अनि वातावरण त मैले आफूले त्यो बेलाको धरातल र अहिले धरातल हेर्दा ठिक गरेको छु भन्ने लाग्छ मलाई। मैले अगाडि भने कर्मचारीको व्यवस्थामा ठिक छ नै, सबैले देख्ने विषय हो। बाँकी आउनेको त फेरि उहाँले के अपेक्षा गरेर आउनु भएको हुनसक्छ, के पाउनुहुन्छ पछि आउनेको विषयमा मैले भन्न सक्दिनँ। तर खालि मलाई एउटै कुरो अहिले के लाग्छ भने म आउँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दा अब एक वर्षपछि भए योभन्दा बढी काम गर्न सक्थेँ भने त्यो भन्न सक्छु, त्योभन्दा बढी मैले भन्ने शब्द मसँग छैन।
हजुर, यहाँलाई विराटनगरबाट एउटा प्रश्न छ।
नमस्ते, म प्रेमपुरी विराटनगरबाट। प्रमुख सचिवज्यूलाई मेरो प्रश्न छ, यो वर्षको अन्तिमसम्ममा स्थायी लाइसेन्स वितरण गर्ने भन्नुभएको थियो, अहिलेसम्म भएको छैन। के कति कारणले भएको छैन? यसको थप प्रगति विवरण के छ, सो जान्न पाए हुन्थ्यो।
भदौदेखि यातायात व्यवस्थामा प्रदेश सरकारले काम गर्यो। मलाई सम्झना भए अनुसार त्यो बेला नै भनेको थिएँ मैले 81 असार 32 गते विषयगत समितिको बैठक बस्यो माथि सङ्घमा। भदौ 27 गते हामीले अस्थायी लाइसेन्स दियौँ त्यही दिन। त्यो गरेको उत्साहको हकमा यो आर्थिक वर्षमा सकिन्छ भन्ने मेरो विश्वास थियो, किनभने पैसा पनि 10 करोड विनियोजन भएको थियो। यो बिचमा स्मार्ट कार्डको प्रविधि धेरै महँगो रहेछ र प्रणाली चाहिँ यातायात व्यवस्था विभाग सङ्घबाट आउनुपर्छ। हामी आफै इन्डिपेन्डेन्ट काम गर्न सक्दैनौँ, मिन्स प्रदेशले सक्दैन। त्यो अर्थमा चाहिँ स्मार्ट कार्ड जुन अहिले छपाइरहेको छौँ त्यो एउटा ठुलो मेसिन सङ्घमा छ। त्यस्ता ठुला मेसिन सातै प्रदेशमा चाहिने हो कि होइन सोच्नुपर्ने अवस्था हो। खर्च बढिएको छ, हामी जहिले पनि खर्च बढाउने कुरा भन्दा पनि त्यसबाट प्रतिफल के भन्नुपर्ने हुन्छ। यो बिचमा यातायात व्यवस्था विभागको महानिर्देशक लगायतको टिम यहीँ आउनुभएको थियो, हामी छलफल गरेका थियौँ। र अहिले यहाँलाई जानकारी छ होला क्युआर कोडको लाइसेन्स दिने कि भन्ने छलफल भएर त्यो अनुसारको कार्य गृह कार्य भइसकेको छ। र म अहिले पनि विश्वास साथ भन्न सक्छु यो महिनामा टेन्डर निस्किन्छ। ज्येष्ठ असारमा टेन्डर मूल्याङ्कन भइसकेपछि असार 1 गते सकिन्छ भन्ने मेरो विश्वास थियो। पहिला खालि स्मार्ट लाइसेन्स सट्टा क्युआर कोडको लाइसेन्स गर्नुपर्ने भयो भने अलिकति थोरै टेक्नोलोजीमा परिवर्तन गर्नुपर्ने देखियो सङ्घबाट आएको निर्देशनअनुसार, र त्यो सस्तो पनि छ। त्यसो हुँदा साउन 1 गते त सकिन्छ जस्तो मलाई लागेको थियो। मैले आन्तरिक मामिला मन्त्रालयमा पनि सम्पर्क गरेको थिएँ। भदौ पहिलो हप्तातिर हामी लाइसेन्स, स्थायी लाइसेन्स दिन्छौँ, तर स्मार्ट नभइकन क्युआर कोड सहित हुन्छ। त्यसो हुँदा एक महिना चाहिँ मैले जे कमिटमेन्ट गरेको थिएँ एक महिना या डेढ महिना ढिलो हुनसक्छ।
अब यातायातकै कुरा गर्दा यातायात व्यवस्था कार्यालयहरूको चाहिँ कमेन्टहरू धेरै आउने गर्छन्, यहाँसम्म पनि पक्कै आएको होला र यो बिचमा सुधारका धेरै कामहरू पनि भएका छन् भनेर सुनिन्छ। खास गरी यो बिचमा भएका मुख्य मुख्य सुधारका काम के हुन् त त्यहाँ?
यसलाई ठ्याक्कै 81 साउन र 82 साउन तुलना गरियो भने 81 साउनमा लाइसेन्स नपाएर चिट्टिएर हिँड्नु पर्थ्यो रसिद। भदौदेखि हामी अस्थायी लाइसेन्स दिएका छौँ। अब 82 साउन त मैले भनिनँ, भदौतिर थाई कार्ड लिन्छौँ, त्यो पनि सकेसम्म त्यही दिन त एक दुई दिनपछि भनेपछि अहिले लाइसेन्स दिने कुरा सन्दर्भमा पूर्णाधिकार हामी कहाँ नभएको र सङ्घसँग समेत समन्वय गर्नुपर्ने भएको कारणले गर्दा त्यसै तुलना गरेका छौँ। अब मलाई जानकारी प्राप्त भएअनुसार यातायात व्यवस्था कार्यालयमा जान धेरै चाप थियो, दोहोऱ्याएर जाने धेरै चाप थियो मेरो आफ्नो अनुभव। जुन बेला म यहाँ आएको थिएँ इलाम, ओखलढुङ्गा, धनकुटा र उदयपुरमा मान्छे नभएर आठौँ तहको दरबन्दी तहको ठाउँमा पाँचौँ छैटौँ तहको कार्यालय प्रमुख हुनुहुन्थ्यो। र अहिले मैले बुझेसम्म सातौँ या आठौँ तहको कर्मचारी हुनुहुन्छ भनेपछि जहाँ कर्मचारी जान मानेका थिएनन् त्यहाँ अहिले कर्मचारी हुनुहुन्छ। जहाँ कर्मचारी जाने प्रेसर थियो नि त्यहाँ प्रेसर अहिले कम भएको छ। किनभने मैले भनिहाल्छु विराटनगरबाटै क्वेसन आएको रहेछ। विराटनगर यातायात व्यवस्था कार्यालयमा दरबन्दी नौँ तहको अहिले सातौँ तहले चलाउनु भएको छ, अहिले नौ तह जानुहोस् भन्दा जानु भएन, मन्त्रालयमा बस्नु भएको छ। भनेपछि यिनी देखिएका सुधार मैले अनुभूति गरेका विषयहरू हुन्। अब नागरिकहरूलाई के भएको छ भन्ने कुराको सन्दर्भमा त मैले भन्न सक्ने कुरो भएन। नागरिक सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, मैले भनेको कुरा सत्य हो कि होइन भन्ने कुरो यहाँलाई जज गर्ने विषय यहाँहरूलाई छ। भने यी चारवटा विषयमा अनुभूति देखाएको छु।
जस्तो हजुर, अब नागरिकको गुनासोहरू चाहिँ के आउने गर्छ भने यातायात व्यवस्था कार्यालयहरूमा चाहिँ अतिरिक्त शुल्क भएन भने काम गराउन गाह्रो छ, बिचौलियाहरूलाई समातेन भने काम ढिलो हुन्छ अथवा हुँदैन भन्ने किसिमका गुनासाहरू छन्। ती गुनासा सम्बोधन गर्न चाहिँ यो बिचमा के पहल गरियो?
यो बिचमा मैले यहाँलाई भने सबै फेरि मै फिल्डमा जाने होइन, फेरि मैले त सिस्टम विधि प्रक्रिया हेर्ने हो। त्यस अर्थमा यहाँलाई थाहा छ होला, इटहरीमा तत्कालीन प्रमुख जिल्ला अधिकारीले केही मान्छेहरू पक्रिनु भएको थियो, मलाई जानकारी भएको न्युजले धेरै लेख्नु पनि भएको थियो। त्यहाँ केही कारवाहीहरू भएका छन्, काम कारवाहीहरू भएका छन्। र अब फारम भर्ने कुरो बिचको बिचौलियालाई नदिने भनेर अहिले वर्तमान माननीय मन्त्रीज्यूसँग पनि मैले के भनेको छु भने फारम भर्ने काम अफिसबाट गर्न पाए हुँदो भनेर हामीले भनेका छौँ। समय बढाइएको छ, 2 बजे बैङ्क बन्द हुँदो 4 बजीसम्म राखिएको छ। त्यस्ता काममा संलग्न कर्मचारीहरूलाई जानकारी पाएसम्म हामी जिम्मेवारी विहीन गराउने विषय, जसलाई जुन जिम्मेवारी छ त्योबाट मुक्त गर्नु भनेको पनि त उसको कारवाही हो। र जुन कार्यालयमा अहिले तपाईँहरूलाई थाहा छ, मेरो जानकारी अनुसार इटहरीमै बढी प्रेसर हुन्छ मान्छेहरू आउने, इटहरीमा बस्नुपर्ने मान्छेलाई हामीले ओखलढुङ्गा पठायौँ भने त अथवा धनकुटा पठायौँ भने त्यो पनि त्यो किसिमको कारवाही हो नि। त्यसर्थ गर्दै हामीले प्राप्त जानकारी अनुसार कर्मचारी सन्दर्भमा हामीले केही कारवाही गरेका छौँ, जानकारी जुन प्राप्त भएको छ। बिचमा फारम भर्ने कुरो बिचौलिया हटाउनलाई त्यहीँबाट गरौँ भनेर हामीले भनेका छौँ। केही देखिएकाहरूको सन्दर्भमा एकपल्ट स्थानीय प्रशासनबाट छाप मारेर कारवाही गरेको अवस्था पनि छ। र बैङ्क सुविधा बढी अगाडि बढाउनुपर्छ भनेर बैङ्क सुविधाको जुन समय छ त्यसलाई पनि बढाउने गरेको कारणले गर्दा भनेअनुसार सोचेअनुसार अपेक्षित त सपना कसैको पनि पुरा हुन सक्दैन, तर जति गुनासाहरू थिए त्यसमा निश्चित रूपमा घटेका छन् भन्ने चाहिँ मलाई विश्वास छ। निर्मूल गर्न त कहीँ केही पनि सकिँदैन सर। निर्मूल त सबैलाई नागरिक पनि लाग्नुपर्ने, नागरिक अतिरिक्त शुल्क किन तिर्ने, मैले तिर्न सक्दिनँ भन्ने हुन्न। नागरिक आफैले कतिपय ठाउँमा इन्करेज गरेको पनि हामी देखेका छौँ। भनेपछि निर्मूल गर्न सबै लाग्नुपर्छ, कर्मचारीले मात्रै सकिँदैन, हाम्रो समाजको रोग हो नि त। घट्ने काम विश्वास निश्चित रूपमा मलाई के विश्वास लाग्छ भने त्यो बेला म आउँदा जुन अवस्था थियो त्यो अवस्था अलिक घटेको छ र केही केही मान्छेहरू त्यहाँबाट सर अन्त माग्नुभएको अवस्था पनि छ।
जस्तो नागरिकको गुनासो चाहिँ बिचौलियालाई नसमात्ने हो भने कामै हुन गाह्रो छ। अब बिचौलियाको पहुँच चाहिँ कार्यालयका कोठा कोठासम्म छ, सर्वसाधारण आफै गयो भने चाहिँ काम ढिलो हुन्छ अथवा हुँदैन भन्ने किसिमका गुनासो छन्। त्यस्तो गुनासो आयो भने उजुरी कहाँ गर्ने त?
त्यो विषय तपाईँले त्यहाँ गुनासो अधिकारी सुन्ने अधिकारी हुन्छ, सूचना अधिकारी हुन्छ, कार्यालय प्रमुख हुन्छ, त्यहाँ कार्यालय प्रमुखलाई सुनाउने, अनि मन्त्रालयमा हुन्छ सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी हुन्छ, मन्त्रालयको सचिव हुनुहुन्छ। यो विषयमा त सबै मैले हेर्नुपर्ने हो भने आन्तरिक मामला तथा कानुन मन्त्रालय किन पर्नु पर्यो, भौतिक पूर्वाधार विकास मन्त्रालय किन पर्नु, त्यहाँको गुनासो सचिवले यो काम मैले सूचना गरेको थिएँ, यहाँ कार्यालय प्रमुखले पनि सुनेन, गुनासो सुन्ने अधिकारीले पनि सुनेन, सचिवले पनि सुनेन, अब के हो भनेर म कहाँ गर्ने मैले, कि सिस्टम प्रक्रिया छ नि अरू। अब त्यो विषयमा त मैले अगाडि पनि भने यहाँलाई फारम भर्ने कुराहरूको सन्दर्भमा त्यति सूक्ष्म रूपमा मैले हेरेको छैन, फारम भर्न कति गाह्रो भएको छ भनेर थाहा छैन। फारम भर्ने सुविधा डेस्क राख्नुपर्छ भनेर मैले मन्त्रीसँग कुरा गरेको छु। अब पहिला लाइसेन्स लिन पनि त त्यो चिरगोटो पाउनु नै गाह्रो थियो, अहिले त्यो पाइएको अवस्थाले हुँदाखेरि ठ्याक्कै यो अवस्थामा त्यो उसमा के अरे स्थलगतमै म गएको छैन, नगएको मैले त्यसो भन्न मिल्दैन। मैले समग्रमा आएका गुनासोहरूको सन्दर्भमा कार्यालय प्रमुख अब मन्त्रालयको सचिवलाई सम्मान निर्देशन गरेको कारणले गर्दाखेरि त्यो विषयमा मैले अगाडि पनि सुधार चाहिँ साबिकको भन्दा भएको छ, तर हाम्रो सपना फेरि सुधार हुन्छ। नजिकमा प्रदेश सरकार आयो अब त सुनमा सुगन्ध हुन्छ, तुरुन्त केही नै गर्नु पर्दैन भन्ने हुनसक्छ नि। त्यो मानसिकता छ नि, कर्मचारी त त्यही हो नि। फेरि कर्मचारी त मोरल एउटा वर्ग त एउटै हुन्छ, त्यो नागरिक समाज पनि एउटै वर्ग त्यही हुन्छ, त्यो बिचौलिया काम गर्ने साथी सँगै चिनिया हुन्छ, बेलुका बसिन्छ होला काम त्यसो भयो भने त्यहाँदेखि लाइनहरूले बस्नु पर्ने, कर्मचारीलाई पर्खिनु परेन, 10 बजी पर्खिनु पर्ने। भनेपछि व्यक्तिगत रूपमा अप्रत्यक्ष रूपमा काम गरेर छिटो हुन्छ, उहाँहरूको आफ्नो हुने कुराहरूमा त हाम्रो थाहा हुन सक्ने कुरो भएन। जुन कुराहरूको सन्दर्भमा सेवा ग्राहीहरूको सङ्ख्या धेरै बढेका कारणले गर्दा हाम्रो विद्यमान जनशक्तिले केही समय पर्खिनुपर्ने भएको हुनसक्छ। त्यस्तो छ भने पनि यी कुराहरू आइदिए भने मलाई लाग्छ सम्बन्धित मन्त्रालयमा गुनासो गरौँ। कतिपय कुराहरू हामीले सम्बोधन गर्न सक्दैन होला, म अगाडि पनि हालेँ, सबै कुरो एकैचोटि सकिँदैन। हामीले गर्न सक्ने कुराहरूको सन्दर्भमा हामीले भ्याएसम्म गर्ने कुराहरूमा सही सूचना समग्रमा भनेर भयो भने यो विषय केस वाइज आयो भने त्यसलाई सम्बोधन गर्ने मैले प्रयास गर्नेछु।
हजुर, प्रमुख सचिवज्यूलाई अर्को प्रश्न चाहिँ धरानबाट छ।
नमस्कार, म मन्दाकिनी चौधरी धरानबाट। मेरो प्रश्न यस्तो छ कि सरकार सहकारी ठगीको विषय बढिरहेको छ। कोशी प्रदेश सरकारले जनताको बचत रकम नडुबोस् भन्नेमा के पहल गरिराख्नु भएको छ?
यो विषयमा अब मैले यो घमण्ड त गर्न मिल्दैन, मैले कर्मचारी भएको नाताले मैले अगाडि पनि सुरुमै स्वीकार गरिसकेको छु, काम हाम्रो टिममा काम भएको भन्ने लाग्छ मलाई। सङ्कटग्रस्त सहकारी संस्थानहरूलाई व्यवस्थापन गर्न व्यवस्थापन समितिको व्यवस्था हामीले गऱ्यौँ कानुनमा, थिएन पहिला, साबिकमा थिएन, र सङ्घमा गठन भएको छ नि। अब त्यो अध्यादेश ल्याएर हामीले काम गरिरहेको छ। त्यो विषय ढिलो भएको हो, ढिलो भएको छ किनभने सरकार परिवर्तन भएको कारणले गर्दा ढिलो भएको। म साँच्ची छु, म आउने बेला चाहिँ केही पनि थिएन। अध्यादेश लिएर चाहिँ सहकारी ऐनमा संशोधन गरेर हामीले यस्ता सहकारी संस्थाहरूलाई व्यवस्थापन त केही गर्नुपर्छ भनेर त्यहाँ कानुनमा व्यवस्थापन गरेर व्यवस्थापन समिति गठन गऱ्यौँ। अहिले व्यवस्थापन समिति गठन भइसकेको छ, काम गरिसकेको छ।
र व्यवस्थापन समितिले सम्भवतः एक दुईवटा संस्था सहकारी संस्थाहरू सङ्कटग्रस्त घोषणा पनि गरिसकेका छ। त्यसले गर्दाखेरि मैले गर्ने भनेको कानुनी व्यवस्थापन गर्ने हो। व्यवस्थापन समितिमा वरिष्ठ पदाधिकारीहरू बस्नु भएको छ, कानुन, न्याय, सुरक्षा, लेखाका विज्ञहरू हामी राखेका छौँ। उहाँहरूले अब यो विषयको विषयमा उहाँहरूले गर्नुहुन्छ। बाँकी कति काम अगाडि बढाएको छ के छ भनेर मैले प्रदेश सरकारले गठन गरेको समितिलाई व्यक्तिगत रूपमा सोधेको चाहिँ छैन, तर संरचना बनाइएको, संरचना काम गर्दै हुन्छ। यदि यो गुनासो यहाँले एकदमै राख्नुभयो, गत वर्ष म कहाँ पनि सहकारी पीडित साथीहरू धेरै आउनुभएको थियो। अब त्यो सहकारी व्यवस्था उद्योग कृषि तथा सहकारी मन्त्रालयमा गठन भएको व्यवस्थापन समितिसँग सम्पर्क राख्नु भने कानुन बमोजिम उहाँहरूले काम कारबाही अगाडि बढाउनु भएको छ, बढाउनु हुनेछ।
हजुर, अब लगानी सम्मेलनको ठ्याक्कै मुखैमा यहाँको सरुवा भयो। अब प्रशासनिक नेतृत्व गरिरहनु भएको व्यक्तिकै सरुवा भइरहँदा लगानी सम्मेलनलाई केही न केही प्रभाव पर्दैन?
अब लगानी सम्मेलनको कुरो गर्दा यस वर्षको नीति तथा कार्यक्रम हेर्नु भयो भने हामी लगानी सम्मेलन गर्नेछौँ भनेर घोषणा गरेका थियौँ। त्यो प्रदेशसभाको बैठकमा सम्भवतः मलाई सम्झना भएअनुसार 81 सालको जेठ 21 गते पेस गरेका हो। भन्नुको अर्थ अघिल्लो वर्षको यो महिनादेखि अर्थात् वर्तमान माननीय मुख्यमन्त्री आएपछि गर्नुपर्छ भन्ने कारणले एक वर्ष अगाडि गर्नुपर्छ भन्ने कुरा आयो। कर्मचारीको अवस्था यस्तो र कुनै पनि प्रदेशमा प्रदेश लगानी सम्मेलन नभएको पहिलो अभ्यास भएको हुनाले अलिकति कठिन हुन्छ भनेर मैले भनेको थिएँ। काम गरौँ, गरेपछि सकिन्छ भनेर माननीय मुख्यमन्त्रीले उत्साहित बनाउनु भयो मलाई। नीति कार्यक्रम जेठ 21 गते आयो। असार 1 गते आएको बजेटमा हामी 3 करोड रुपियाँ विनियोजन गऱ्यौँ। साउनदेखि यी कामहरू भइरहेछन्। यो सतहमा आएको यहाँ देखेको अहिलेको तल पल देखेको त भर्खर हो। यसको लागि हामी एक वर्षदेखिको गृह कार्य छ। त्यो गृह कार्यमा निरन्तर रूपमा हामी खट्यौँ र निरन्तर गर्ने गर्नमा पनि पहिलो अभ्यास जनशक्ति क्षमता हाम्रो यहाँ गर्दाखेरि दुई तिनवटा टर्निङ पोइन्टमा हामीलाई गाह्रो भयो। हामीले कहाँ कसरी गर्छौँ भनेको थियौँ, पहिलो मोडमा हामीलाई ठक्कर खायौँ, सकिएन, नयाँ अभ्यास छ नि त। फेरि दोस्रो पल्टमा पनि ठक्कर खायौँ। यसको कथा भन्ने हो भने घन्टा आउँछ मलाई। तर अहिले मलाई के विश्वास छ भने अहिले जुन अवस्थामा आएका थियौँ, एउटा कुरा हामीले माघ 11, 12, 13 गर्ने भनेका थियौँ, त्यसमा चाहिँ गर्न सकेनौँ, त्यहाँ विविध कारणले गर्न सकेनौँ। त्यो बारे अहिले म चर्चा गर्न चाहन्न, समयमा गरौँला। एकपटक मिति सार्ने काम हामीले गर्नु पऱ्यो, जुन बेला हामीले घोषणा गरेका थियौँ त्यो अवस्था एकपटक मिति सार्ने बाहेक हामीले अरू काम गरेका छैनौँ। त्यो सारेको फाइदा के भएको छैन, अलिकति हामीले परियोजना परिपक्व बनाएका छौँ। किन सम्मेलन बोलाएर मात्रै भएन, सम्मेलन आउने लगानीकर्ताहरूलाई लगानी गर्न योग्य परियोजनाको तयारी पनि गर्नुपर्ने हुन्छ। किनभने अर्काले लगानी गर्नुको त्यसै गर्दैन नि, उसलाई सन्तुष्टि हुनुपर्छ। सन्तुष्टि पार्नको लागि केही योजनाहरू तयारी भएका छन् र अब मलाई लाग्छ यसको राजनीतिक नेतृत्व माननीय मुख्यमन्त्रीले गर्नुभएको हो। मैले अगाडि पनि भने मैले सिङ्गल व्यक्तिले केही पनि गरेको छैन। खालि समस्या परेको विषय अन्तर मन्त्रालयको समस्याका कुराहरू कतिपय ठाउँमा कर्मचारीले प्रमुख सचिवको 8 वर्ष पनि खोज्छ, त्यो अवस्था मैले सहजीकरण मात्रै गरेको, समन्वय मात्रै गरेको हो। गाँठो परेको बेला गाँठो फुकाइदिएको मात्रै हो। तर अहिले म गएर केही पनि घाटा पर्दैन, किनभने एउटा व्यक्तिले गर्दैन कहिले पनि। सरकारको काम सञ्चालन काम व्यक्तिले गर्नु हुन्छ हुँदैन नि। व्यक्ति हुनु र नहुनु फरक चाहिँ हुन्छ। फेरि उसले चासो दिएको छैन, खोज्छै खोज्दैन, अनुभूति गर्छै गर्दैन, उसले यसमा पोजिटिभ धारणा छ कि नेगेटिभ, यसले धेरै कुराहरू हुन्छन्। तर अहिले अब किनभने हामी त चलिसक्यो त, रथ चलिसक्यो त, स्टियरिङ चलिसकेको छ, अब कसले रोक्न सकेको छ। अब बाँकी र कति आउँछ कति हुन्छ भन्ने सन्दर्भमा त हेर्न बाँकी छ। अब वैशाख 18 गते र 19 गते हामी भइसकेपछि त्यसको समीक्षा गर्दा हामी कति सफल हुन सक्यौँ भन्ने कुरो समीक्षाको पाटो छुट्टै छ। लगानी सम्मेलन हुन्छ, त्यसमा म नभएर केही पनि फरक पर्दैन। राजनीतिक नेतृत्व मान्ने मुख्यमन्त्री नभएका फरक पर्न सक्छ, किनभने उहाँले गाइड गर्नुभएको उहाँको सपना पनि हो। त्यसलाई सहजीकरण गर्नको लागि अहिले सचिवालयले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म काम गरिरहेको कारणले गर्दा मेरो अनुपस्थिति र उपस्थितिले कुनै पनि फरक पर्नेवाला छैन।
हजुर, अब खास गरी लगानी सम्मेलन अब केही दिन मात्रै बाँकी छ आउन। लगानी सम्मेलनमा के चाहिँ हुन्छ छोटकरीमा भनिदिनुहोस् न।
अब यो ठ्याक्कै मैले अगाडि पनि भने यहाँलाई, प्रदेशमा लगानी सम्मेलन पहिलोपटक हो। लगानी सम्मेलनको विषयमा म पनि नयाँ हो, कसरी गर्नुपर्छ के जानुपर्छ थाहा थिएन। तर एउटै कुरो के भने इभेन्ट म्यानेजमेन्ट चाहिँ हामीले टेन्डर गऱ्यौँ, सचिवालयले टेन्डर गरेका इभेन्ट म्यानेजमेन्ट तोकिसकेको छ। अब मैले समयमा छोटो भन्दा समय हामीसँग त सानो पनि छैन। हामी 18 गते उद्घाटन गर्छौँ, 19 गते समापन गर्छौँ। एउटा प्लेनरी सेसन हुन्छ 18 गते, 19 गते प्यारल सेसन हुन्छ र विशेष टपिकहरू 6वटा टपिकहरूमा प्रदेश सरकारको कोशी प्रदेशमा के के छ त सम्भाव्यताहरू त्यो कुराहरू गर्छौँ। र अहिलेसम्म मलाई जानकारी अनुसार यस 54वटा परियोजना हामीले करिब करिब बुकलेटसहितको तयारी हुन्छ त होइन, हामी प्रसारण गर्छौँ, बन देखाउँछौँ, बिक्रीको लागि राख्छौँ, योजना बिक्रीको लागि राख्ने हो। र 17वटा योजना आउँछन् कि आउनन् हामी तयारी गरिरहेका छौँ। 17वटा आयो भने झन्डै 70वटा परियोजना हामीले त्यहाँ राख्नेवाला छौँ। 70वटा परियोजनाको अहिलेको प्रारम्भिक क्रियाकाल अनुसारको मोटामोटी लागत चाहिँ 170 अरब प्लस, 1 खरब 70 अरब प्लसका हाम्रा 70वटा योजनाहरू हामीले राखेका छौँ सोकेसमा। अब यदि त्यो 17वटा गर्न सकिएन, 54को वटा मात्रै परियोजना भयो भने 139 अरब, 54वटाको करिब करिब कम्प्लिट भएको छ। हिजो मात्रै प्राप्त भयो भनेर हाम्रो प्रदेश लगानी प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकले मलाई जानकारी गराउनु भएको छ। भने 54वटाको हकमा हामी कम्प्लिट गरेका छौँ। 17वटाको सकेनौँ भने 139 अरब बराबरका परियोजना हामी राख्ने भएको कारणले गर्दा त्यसमा लगानीकर्ताहरू इच्छुक हुनुभयो भने हामी सामान्य समझदारी गर्छौँ। यसको अर्थ यो होइन कि उहाँहरू तयारी हुनुभयो भोलि नै पैसा आउने होइन। प्रारम्भिक समझदारीले उहाँले डिटेलमा जानुहुन्छ। अहिले हामीले योजनाको संक्षिप्त रूप देखाएका हुन्छौँ, आकर्षित हुन्छ नि बाहिर अनुहार देखाउँदै मान्छे प्रभावित हुने जस्तो त्यसभित्रका कुराहरू संरक्षण गर्ने, फिल्डमा जाने अरू कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले मोटामोटी केही हुन्छ भन्ने छ। बाँकी यसको समीक्षा रिजल्ट के भयो भन्ने त पछि समीक्षाको बाटो, हाम्रो अपेक्षा चाहिँ यो छ।
हजुर, अब यहाँलाई झापाबाट एउटा प्रश्न छ।
नमस्कार सचिवज्यू, म दमकबाट बुद्धिमान तामाङ बोल्दैछु। सङ्घीय सरकारले गरेका लगानी सम्मेलनहरू पनि खासै प्रभावकारी देखिएका छैनन्। अत प्रदेश सरकारले गर्ने लगानी सम्मेलनहरू प्रभावकारी हुन्छन् भन्ने विश्वास गर्न सकिने आधारहरू के छन् त?
अब यसलाई मैले दुईवटा पार्टबाट हेर्छु। अब उहाँले भनेअनुसार केही नगरिकन बस्नु त मेरो जागिर त हुन्थ्यो, प्रमुख सचिव हुन्थेँ म पद त जाँदैन थियो नि। अहिले लगानी सम्मेलन मैले के पाउँछु, मैले केही नै पाउन्न नि। अब केही पाइनँ भने केही नगरेर हुन्न, गर्नुपर्छ, संसारमा बोकाउनु। अहिले मलाई लाग्छ केही नभए पनि पहिलो काम त के भने कोशी प्रदेश सरकारले समग्र प्रदेशमा कोशी सम्मेलन गरेर लगानी सम्मेलन गर्यो, नम्बर 1। प्रदेशका साथीहरूले थाहा पाउनुहुन्छ, एनआरआर मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ। सम्भवतः हाम्रो प्रयास सफल भयो भने हाम्रो नेपालमा रहेका राजदूतहरू आउनुहुन्छ, उहाँहरूलाई जानकारी हुन्छ। अहिले कसैलाई भन्नु 54 परियोजना बारे तपाईँहरू कसैलाई थाहा छैन? नागरिकहरूलाई थाहा त पाउनुहुन्छ नि, हुँदैन। हाम्रो प्रदेशमा यो रहेछ भने थाहा त पाउनु होला नि त। प्रदेशका नागरिकहरूले, कोशी प्रदेशका नागरिकहरू 49,000 नागरिकहरूले, 49 लाख नागरिकहरूलाई त करिब 54 या 70 हाम्रो परियोजना यी रहेछ नि सम्भाव्य ठाउँहरू, यो छुटेछ भन्ने कुरो सुनिरहेको छु मैले। सबै स्थान त परियोजना मागिरहेको छौँ हामीले। यो भएपछि यो थियो होला भन्न सक्नुहुन्छ होला नि। र यति गर्दा गर्दै पनि मलाई के विश्वास छ भने हामी केही न केही, अहिले मैले अमाउन्ट बोल्दिनँ म, किनभने कर्मचारी भएको नाताले अमाउन्ट बोल्दिनँ, केही परियोजनाको हामी समझदारी गर्छौँ। बोलेर नहुनुभन्दा त्यो दिन देख्नुहुन्छ। त्यसै अहिले मैले यति बोलेँ, न्यूनतम सकेसम्म एक दर्जन पुऱ्याउने हाम्रो प्लान छ, न त आधा दर्जन परियोजनाको एमओयु हुन्छ। पैसा कति हुन्छ, पैसा भोलिपल्ट आउनु मैले अगाडि भनिहालेँ कि लगानीकर्ताले 2 अरब लगानी गर्नु पर्ने के के हेर्नुपर्छ होला उसले, त्यति कागज खोस्टेर त 2 अरब लगानी गर्दैन। 2 अरबदेखि लिएर न्यूनतम 35-40 करोडदेखि लिएर 26-32 अरबसम्मका हाम्रो परियोजनाहरू छन्। त्यसले गर्दाखेरि केही नै हुन्न भन्ने पक्षमा त म छैन, तर अपेक्षा गरे अनुसार सँगले नपाएको कारणले गर्दा हामी धेरै महत्त्वाकांक्षी पनि भएको छैनौँ। भोलि 79 पछि विश्वको त यहाँ अरबौँ पैसा आउँछ, एकदम थोरै हुन्छ, हामी त कल्पनै गरेका छैनौँ। खालि उजागर हुन्छ। कोशी प्रदेश सरकारका आगामी दिनमा एउटा दिशा कोड गर्दाखेरि कसै लगानीकर्ता हुनुहुन्छ भने यी हामीसँग परियोजना चाहिँ भनेर हामी बजारमा बेच्न चाहन्छौँ। ग्यारेन्टी छैन कि बजारमा सबै सामान बिक्री त हुँदैन नि त, बिहान लगेको तरकारी पनि त बेलुका बिक्री नहुन सक्छ, ग्यारेन्टी त भविष्य कहिले पनि हुन सक्दैन। तर हामी आशावादी छौँ, हामीसँग योजना भएका छन् र 18-19 मात्रै नभएर के हुन्न हामीलाई त। भोलि त प्रदेश लगानी प्राधिकरण हामीसँग छ, लगानीकर्ताहरू पछि आउनुहुन्छ भने अहिले त एउटा हामीले रूपरेखा कोरेका छौँ। भनेपछि लगानी सम्मेलन सुरु भइसकेपछि बन्द अन्ध हुँदैन, पछि आउने साउन भदौ असोज कार्तिक अर्को वर्ष 83 सालमा आउने मान्छेलाई तपाईँसँग के छ व्यक्ति कुरो भनेपछि हामी यो परियोजना छ भन्नु त पाएन नि। अब त्यसलाई पनि उपलब्धि होइन भन्ने हो भने त मैले भन्नु केही छैन।
अब लगानीकर्ताहरूले खोज्ने मुख्य कुरा भनेको लगानी मैत्री वातावरण नै हो। कोशी प्रदेशमा लगानी मैत्री वातावरण बनाउनको लागि चाहिँ के गरियो? अब त्यसमा पनि अहिले लगानीकर्ताहरूले उठाउने एउटा प्रमुख सवाल भनेको पाथिभरा केबुल कारको कुरा उठाउँछन्। त्यहाँ लगानी मैत्री वातावरण बन्न सकेन भन्ने कुरा छ, होइन? लगानी मैत्री वातावरण बनाउन चाहिँ प्रदेश सरकारले के गरेको छ त?
यसमा दुईवटा कुरा छ। एउटा विषय अहिले केही मान्छेहरूलाई बाहिरको लगानी हो कि भन्ने परेको छ। मैले बुझेअनुसार हामी बाहिर लगानी ल्याउन सके हाम्रो अपेक्षा होइन, किनभने कोशी प्रदेशमै भएका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँको लगानी हामी कहाँ ल्याउँ भन्ने, किन सार्वजनिक निजी साझेदारीमा जाउँ भन्ने कुरो हो। नेपालका अरू प्रदेशका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई गर्न खोजेको हो। र लगानीको वातावरण बनाउने विषय यहाँले ठिकै राइट कुरा गर्नुभयो। प्रदेश सरकारमा सर्वाधिकार छैन। प्रदेश सरकारका केही जस्तो एआइए गर्ने कुराहरू, केही विषयहरू उद्योग दर्ता गर्ने विषयको कुराहरू, रिन्यू गर्ने कुराहरू, विषय कुराहरू, वान विन्डो अथवा वान स्टेप सोल्युसन भन्ने कुराहरूमा हामीले गर्नु छ। हामीले त्यो गर्छौँ भनेको छौँ। र विशेष गरी मलाई लाग्छ अहिले कतिपय कुराहरू ठ्याक्क भन्न मलाई गाह्रो हुन्छ। हामी केही लगानी सम्मेलनलाई सफल पुर्याउनलाई केही नीतिगत र कानुनी सुधार गर्छौँ तुरुन्तै त्योभन्दा अगाडि सुरु गर्ने पक्षमा छौँ हामी। प्रदेश सरकारले मात्रै गरेर पनि लगानीकर्ताहरू आउनुहुन्न यहाँले भने ठिक हो। त्यसबाहेक चाहिँ सङ्घीय सरकारलाई पनि यहाँलाई थाहा छ होला, केही अध्यादेशहरू आएपछि मलाई लाग्छ 81 चैत्र 18 गते 4वटा ऐन करिब 29 या 30वटा ऐनहरू संशोधन भएको छ। भनेपछि लगानीकर्ताहरूलाई वातावरण बनाउनलाई सङ्घ सरकारले पनि धेरै सुधार गरेको छ। सङ्घीय संसदले भर्खर बिलहरू पास गरेको अवस्था छ। हामीले पनि केही हाम्रो प्रदेश सरकारले गर्न सक्ने कुराहरूमा सहजीकरण हामी गर्छौँ र सबै कुराको ग्यारेन्टी हुने यहाँले भनेअनुसार सही कुराहरू लगानीको वातावरण समग्र मुलुकमै छैन भने कोशी प्रदेशमा किन हुनसक्छ भन्ने कुरो हो। र अहिले हामीले सोचेको कुरो के हो भने कम्तीमा पनि हामी छौँ, साथमा छौँ, हामीले बोलाइसकेपछि इमान्दार प्रयास गर्छौँ, कोसिस गर्छौँ, त्यस्ता घटनाहरू हुन्न भन्ने लाग्छौँ। तर सबै कुराको ग्यारेन्टी गर्न सकिँदैन। त्यसो अर्थमा यहाँले अनुसार लगानी सम्मेलन गरिसकेपछि लगानीकर्ताहरूबाट जे सुझावहरू रायहरू आउँछन् त्यसलाई सहजीकरण गर्ने कुराहरू, कानुनी सुधार, सङ्गठन सुधार, अरू कुराहरूको हामी सुधार गर्ने सपना राखेका छौँ। त्यसपछि पनि केही कुराहरू हामी अगाडि सुधार गरेर अगाडि बढाउने पक्षमा छौँ।
हजुर, अब यहाँकै कार्यकालमा अर्को एउटा ठुलो अभियानै भनौँ, अभियान सुरु भएको छ कोशी पर्यटन वर्ष 2082 भनेर। पर्यटनको कुरा गर्दा कोशी प्रदेश अत्यन्तै धनी प्रदेश पनि छ। 15 महिना यहाँ बसिरहँदा कुन कुन ठाउँमा चाहिँ घुम्ने चाहिँ अवसर प्राप्त गर्नुभयो?
अब सबै ठाउँ भन्दाखेरि त समय लाग्छ होला। म 14 जिल्लामा पुगेँ, यद्यपि म यहाँ नआउनु भने केही जिल्लामा पुगेको थिएँ, केही जान बाँकी जिल्लाहरू थिएँ। म आफूले गर्दाखेरि यहाँको आन्तरिक पर्यटनमा करिब करिब सबै ठाउँ पुगेको छु। अब सबै ठाउँ भनेको त धेरै छन् अहिले हामीले अब 82का लागि 82 प्लस गन्तव्य बनाएका छौँ। त्यो 82 ठाउँमा त हामी कहाँ पुग्न सक्ने कुरो भएन, सबै ठाउँ पुगेको छैन, तर मुख्य मुख्य कुराहरू पुगेको छौँ। त्यस अर्थमा गर्दाखेरि यो पर्यटन वर्ष 82 पनि मैले अगाडि भनेको जस्तै लगानी सम्मेलन जस्तै हो, यो पनि अरू प्रदेशले गरेको पहिलो नै हो नि त। अहिले अब पोखरा महानगरपालिका सुरु गरिरहेको छ, प्रदेशको हकमा सम्भवतः यो पहिलो हो। र यसको पनि नीति तथा कार्यक्रममा हामीले लिएका थियौँ। भनेपछि यसको गृह कार्य पनि 81 जेठदेखि नै सुरु भएको छ। त्यस अर्थमा हेर्दा कोशी पर्यटन वर्षलाई सफल पार्नुपर्छ भन्ने दृष्टिकोणले 81 चैत 27 गते हामी शुभारम्भ कार्यक्रम पनि गरेका छौँ। मलाई विश्वास छ कोशी पर्यटन वर्ष भनेको एक दिनको इभेन्ट होइन। वैशाख 1 गतेदेखि अब 83 वैशाख 1 गतेसम्म गर्नुपर्ने भएको कारणले गर्दा अहिलेसम्मको हाम्रो तयारीका कुराहरू भए, अब केही काम बाँकी छन्, केही काम गर्दै हुनुहुन्छ साथीहरूले। र अहिले पनि मलाई लाग्छ लगानी सम्मेलनको बारेमा केही छलफल गर्न, पर्यटन वर्षको बारेमा छलफल गर्न अहिले माननीय मुख्यमन्त्रीज्यू, पर्यटन वन तथा वातावरण मन्त्रीज्यू, सचिवहरू केन्द्रमा हुनुहुन्छ, किन लगानीकर्ताहरूसँग पनि बस्नु पऱ्यो, प्री इन्भेस्टमेन्ट मिटिङ गर्ने दृष्टिकोणले अनि नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्ने दृष्टिकोणले गर्दाखेरि हामी काठमाडौँ नै बस्नु भएको छ, अहिले हिजो जानुभएको छ। त्यसले गर्दाखेरि हामी पर्यटन वर्षलाई प्रभावकारी बनाएर बढीभन्दा बढी पर्यटकहरू, पर्यटक भन्दाखेरि यहाँ धेरैको बुझाइ के छ भने विदेशी पर्यटक भनिराख्नु भएको छ। विदेशी पर्यटक भनेको पश्चिम बङ्गालको र बिहारको बाहेक अरूको हामीले अपेक्षा धेरै गरिराखेनौँ। पर्यटक भनेको त आन्तरिक पनि पर्यटक हो, काठमाडौँ मान्छे यहाँ आउनु, काठमाडौँ भएको मान्छे यहाँ आउनु पनि पर्यटक हो नि। तर हाम्रो छेको के हो भने कोशी प्रदेशमा 82 सालको वैशाखदेखि 82 सालको चैत मसान्तसम्म संस्कार संस्कृतिको लागि धनी प्रदेश हो यो। प्राकृतिक मनोरमले प्रदेश राम्रो भएको कारणले एउटा क्यालेन्डर बनाउन सकियो भने गण्डकीको मान्छे कोशी आउनु पऱ्यो भने कसलाई के हेर्ने इच्छा छ, कुन महिनामा आउँदा ठिक हुन्छ, त्यो गर्ने सपना छ। यसको समय छ किन वर्षभरि मनाउनु पर्ने भएको कारणले गर्दा मलाई विश्वास छ केही क्यालेन्डर बनाएर स्थानीय तहसँग समन्वय गरेर नेपाल पर्यटन बोर्डसँग समन्वय गरेर क्यालेन्डर प्रकाशन गरौँ र सबै प्रदेशमा र विशेष गरी छिमेकी पश्चिम बङ्गाल र बिहारमा हामीले आकर्षित पठाउन सक्यौँ र त्यो जानकारी गराउन सक्यौँ भने आउँछ भन्ने छ। र विशेष गरी विदेशी पर्यटकहरूको अलिकति बढी गुनासो बिहार र पश्चिम बङ्गालको साथीहरूको यो चेकिङ अलिक धेरै ठाउँमा भयो भनेको कारणले गर्दा हामीले एक ठाउँमा मात्रै सुरक्षा चेकिङ गरिसकेपछि स्टिकर टाँसेपछि त्यो स्टिकरलाई चाहिँ कोशी प्रदेशभित्र सुरक्षाको लागि टेक्निकल थ्रेट भएको अवस्था बाहेक सामान्यतया दुःख नदिनु भन्ने दृष्टिकोणले त्यो कार्यक्रमको पनि शुभारम्भ भइसकेको छ। सबै पूर्व तयारीको अभ्यास हेर्दा मलाई लाग्छ गत विगतभन्दा 82 सालमा कोशी प्रदेशमा विदेशी र आन्तरिक पर्यटकको सङ्ख्या वृद्धि हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हजुर, अब यहाँले 14 जिल्ला चाहिँ पुगिरहँदा कोशी प्रदेशमा पर्यटकहरू आउनै पर्ने कारण चाहिँ के रहेछ भन्ने जस्तो लाग्यो हजुरलाई?
होइन, कारण त विदेशीको सन्दर्भमा त अब यहाँबाट नआए पनि सगरमाथै भयो, हिमालहरू हाम्रो छँदैछ, तपाईँलाई थाहा छ कञ्चनजङ्घा हिमालको विदेशीहरूको विशेष गरी थर्ड कन्ट्रीको हकमा। अब यहाँ त हेर्दाखेरि धार्मिक पर्यटन पनि निकै छ। मेची महाकालीको ताप्लेजुङको पाथिभरा मातामा आउनु तपाईँले देखिहाल्नुभयो कति भिड हुन्छ भन्ने त मैले अहिले तपाईँलाई भन्नै पर्दैन। भदौतिर तपाईँ जानुभयो भने दसौँ हजार मान्छेहरू हुनुहुन्छ, धार्मिक छ। हलेसी महादेव तिनटै धर्मावलम्बीहरूको, हिन्दू, किराँतहरूको, बौद्धहरूको कति त्रिपक्षीय सुन्दरता छ। अन्त मैले भन्नै पर्छ यो कुरो, प्राचीन हरिद्वार पाँचौँ धरतीको पहिलो तीर्थ बाराह क्षेत्र भयो, चतराधाम चाहिँ प्राचीन हरिद्वार अहिले चाहिँ तपाईँको यो पाँचौँ भनेर घोषणा गरेको छ हामीले।
धरतीकै पहिलो तीर्थ भनिन्छ।
यो त महत्त्वपूर्ण विषय हो नि। अहिले हामीले जुन गत वर्ष मैले त्यो सौभाग्य त्यसमा संलग्न पनि हुने सौभाग्य मैले पाएँ, 12 वर्षको पूर्ण कुम्भ मेला। अब यसमा त तपाईँको देश विदेशका कति मान्छे आउँछन् होला, तपाईँले कल्पना गर्नुभएको होला। अब मैले सुनेअनुसार म पनि सबै सधैँ दिन त पुग्न सकिनँ भनेपछि चतराधाम, बराह क्षेत्र, हलेसी महादेव, पाथिभरा, यी चाहिँ तपाईँ धार्मिकका कुराहरू भए। अब अलिकति साहसिक पर्यटकको कुरा गर्नुभयो भने हामीसँग स्काई वाक सुरु भएको छ, इलाममा सुरु भएको छ, धनुकामा सुरु भएको छ, भेटारमा सुरु भएको छ। तपाईँको माथि केबल कार गर्ने भनेर हिमालमा कुरा गरिरहेको छौँ, सगरमाथामा कुरा गरिरहेको छौँ। भनेपछि यो धेरै कुराहरू छन् अहिले मैले यहाँलाई भन्नुपर्दा। भनेपछि यहाँ प्राकृतिक अब इलामको तपाईँको अन्तुराना चियाको लागि कति प्रसिद्ध छ, अब नेपालमै मात्रै नभए विश्व प्रसिद्ध छ, चियाबारी छ हामीसँग। हामी के छैनन् तपाईँले हिमाल चढ्न आउने हो कि प्राकृतिक सुन्दरतामा रम्न आउनुपर्ने हो कि धार्मिक रूपमा ध्यान तपस्या गर्नुपर्ने हो कि स्नान गर्नुपर्ने हो कि सप्तकोशी गङ्गा नदीमा स्नान गर्नुपर्ने भनेपछि हामीसँग विभिन्न तह र तबकाका नागरिकहरूलाई सम्भवतः कुनै पनि यस्तो नागरिक छैन जसलाई पनि आकर्षित गर्न किन नसकियोस्। अब खालि त्यसको चाहिँ वातावरण बनाउनु पर्ने हुन्छ। आएको मान्छे यातायातको सुविधा, बहरी सुविधा, सुरक्षाको सुविधा, यीबाट उसलाई चाहिँ तकलिफ दिनु भएन, उसलाई खुसी हुनुपर्छ ताकि ऊ फर्केर गएपछि फेरि कोशीमा जाउँ भन्नुहोस् भने यहाँ धेरै प्रकृतिका सम्भावना छन्। हुन त समग्र मुलुक नै त्यो खालको धनी छ भन्छु मैले, फेरि यहाँ आउँदा कोशीको मात्रै गुणगान गाइरहेको छैन मैले, फेरि हाम्रो सबै प्रदेश आफ्नो सुन्दरतामा धनी छन्। त्यस अर्थमा कोशीको छुट्टै खालको भएको हुनाले र विशेष गरी यसको एउटा अझ अरू प्रदेशको भन्दा यसको पर्यटकलाई आकर्षित गर्ने पश्चिम बङ्गालको जनसङ्ख्या र बिहारको जनसङ्ख्या झन्डै 30 करोडभन्दा बढी छ। 30 करोडको 0.5% मात्रै ल्याउनु पायो भने हुन्छ नि, हामीलाई गाह्रो पनि खर्च हुँदैन। तपाईँ कल्पना गर्नुहोस्, मैले आफै कल्पना गरेको विषय तपाईँलाई भन्छु। गत वर्ष जेठतिर जस्तो लाग्छ मलाई, विराटनगरको 37 डिग्रीको तापक्रमबाट 3 घन्टाको ड्राइभ गरेर हिलेमा म 17 डिग्रीमा पुगेको छु। संसारमा कोही पाइन्छ 3 घन्टामा 20 डिग्री सेल्सियस घट्छ, त्यो पनि प्राकृतिक रूपमा। यसो काहीँ पनि पाइन्छ सक्दैन। यस्तो सुन्दरता छ, यसका बखान गरेर साध्य छैन। यो अहिले कति लामो समय हुनाले
त्योभन्दा अगाडि चाहिँ भेडेटारमै पनि प्राप्त गर्न सकिन्छ।
मैले भने तपाईँ कति डिग्रीमा जाने हो नेचुरल के, तपाईँ कोठाको चाहिँ टेम्परेचर बढाउने घटाउने कुरो होइन कि तपाईँ गर्मीमा बस्न चाहनुहुन्छ, 37 डिग्रीमा बस्न चाहनुहुन्छ भने विराटनगर होइन, अलिकति 2-3 डिग्री तल जान्छ धरान, होइन 5-7 डिग्री 10 डिग्री जान्छ भेटार, होइन निकै नै गर्मी भएको छ म 17-20 डिग्री तल जान्छु भन्ने भने 17बाट 37बाट 17मा पुगेको छु म ठ्याक्कै आफै हेरेर हुनाले 37 डिग्रीको तापक्रममा बसेको मान्छे 3 घन्टाको ड्राइभमा 17 डिग्रीको तापक्रम नेचुरल रूपमा त पनि हेर्नु मलाई चाहिँ संसारमा कहीँ पनि पाइँदैन। त्यसो भए यसलाई गर्व गर्ने ठाउँ त धेरै छ यिनीहरूको। त खालि यसको चाहिँ यो ब्रान्डिङ गर्ने विषय जुन छ नि, ब्रान्डिङ इन the sense छिमेकी राष्ट्रमा, ब्रान्डिङ इन the sense अरू प्रदेशमा र ब्रान्डिङ इन the sense विदेशमा, त्यो गर्न सकियो भने यसको भविष्य छ भन्ने मैले ठानेको छु।
यहाँले भन्नुभयो जस्तो ब्रान्डिङले ठुलो अर्थ राख्दो रहेछ। जस्तै केही महिना अगाडि मात्रै प्रयागराज, हाम्रो छिमेकी देशको प्रयागराजमा जुन कुम्भ मेला भयो, त्यो कुम्भ मेलामा करोडौँ करोड चाहिँ भक्तजनहरू त्यहाँ पुगे, नेपालबाट पनि धेरै गए। त्यहाँभन्दा चाहिँ महत्त्वपूर्ण क्षेत्र अब हाम्रै सुनसरीमै चतरामा भनिन्छ होइन। हामीले यी क्षेत्रहरूलाई धार्मिक पर्यटनको रूपमा विकसित गरेर प्रदेशको पनि एउटा आम्दानीको स्रोतको रूपमा चाहिँ यिनीहरूलाई डेभलप गर्न सकिँदैन?
अब यो विषय मैले भनिरहँदा यो सबै कुराको जवाफ चाहिँ हामीले लिनुपर्छ, प्रमुख सचिव हैसियतले मैले लिनुपर्छ, सरकारले लिनुपर्छ, नागरिकले लिनुपर्छ। मैले गत वर्षको 12 वर्ष कुम्भ मेलामा म यहीँ भएको कारणले गर्दा त्यसलाई हेरेर प्रयागराजमा म नपुग्यो भने मैले सरसर्ती हेरेँ, 1,50,000 अस्थायी शौचालय बनाइएको छ त्यहाँ। हाम्रो अवस्था हेर्नु त सरकारले कति लगानी गरेको छ, चतरा हाम्रो बराछेर तपाईँ जानुभयो भने सङ्घीय सरकारले कति लगानी गरेको छ, स्थानीय सरकारले कति लगानी गरेको छ, हामीले प्रदेश सरकारले कति लगानी गरेको छ, एकचोटि हेरौँ क्या। अर्कालाई गाली गर्नुभन्दा पहिला आफै बसेर हेर्नुपर्छ। मैले भनेको थियो 1,50,000 अस्थायी शौचालय सरकारले खर्च गरेको छ, 6 खरब खर्च गरेको छ गत वर्ष प्रयागराजमा। मैले सुन्नु पत्रपत्रिकामा पढेँ 6 खरब रुपियाँ सरकारले खर्च गरेको छ, त्यसमा 64 करोड मान्छे नागरिक आयो भन्ने मैले सुनेको छु पत्रपत्रिकामा। हामीले कति लगानी गऱ्यौँ, कति आकर्षित गर्न सक्यौँ, त्यो अवस्थामा कति सुविधा दिन सक्यौँ त? अर्कालाई किन भन्ने, हामीले गर्ने नि। मेरो घर राम्रो बनाउने कुरा मैले गरेर हुन नसक्ने अनि अर्कालाई कुरा गरेर हुन्छ? यो सबैले गम्भीर समस्या गर्नु जरुरी छ। हाम्रो यो महत्त्वपूर्ण तीर्थस्थल हो कि होइन, कुम्भ क्षेत्र हो कि होइन हो भने त मैले त भनेको छु, मैले जतिलाई भेटेँ प्रत्येक वर्ष 2-4 अरब छट्टायो भने हामीले धरतीको पहिलो तीर्थ पनि भन्ने, चतुर्धाम हामी पाँचौँ चाहिँ कुम्भ मेला प्रयागराज पनि पछि सरको नभए पनि हामीले क्षेत्र भन्ने, अनि लगानी के त घर फोहोर गर्ने अनि अर्का घर सफा छ भनेको प्रशंसा गर्ने हो कि आफ्नो घर फोहोर गर्नलाई हामीले के काम गऱ्यौँ? मैले समीक्षा गर्नु जरुरी छ त कर्मचारीको हैसियतले भन्दाखेरि हामीले कति काम गऱ्यौँ, कति मान्छे आयो, समस्या। हामीले त काम नगर्दा नगर्दा पनि 12-15 लाख आयो गत वर्ष भन्ने सुनेको छु मैले, त कति सङ्ख्या हो थाहा छैन मलाई थाहा छ पहिलाभन्दा बढाएको छ। भनेपछि मैले त पटक पटकै आग्रह गरेको छु भने यो मेरो मात्रै तरिकाबाट सक्दैन नि त। पहिला त हाम्रो पराह क्षेत्र चतराधामको एउटा वृहत गुरु योजना बनाउनुपर्छ। बरु इन्डिया जानुपर्छ भने जानु पऱ्यो नि त। हामी गुरु योजना बनाइसकेपछि कति वर्षमा यहाँ जब कुम्भ मेला हुन थाल्छ नि हारुहारु हुन थाल्छ, मान्छेलाई कहाँ राख्ने, ध्यान कहाँ गर्ने, यज्ञ कहाँ गर्ने भने त्यसरी हुन्छ। थायी संरचना त प्रत्येकपल्ट बनाएर अस्थायी संरचना त्यही बेला बनाउने हो। मैले अगाडि भने नि 1,50,000 अस्थायी शौचालय त्यही बेला बनाउने हो, त्यो अस्थायी हुन्थ्यो नि। थायी संरचना बनाउन सकिन्छ त्यो हामीले कति गऱ्यौँ? हाम्रो कौशिक सप्तकोटी गर्नेमा हाम्रो जुन स्नान गर्ने घाट कस्तो बनाएका छौँ, कसैले हेरेका छौँ, समीक्षा गरेका छौँ? त्यति गर्दा नसके तापनि हामीले जति गरेका छौँ त्योभन्दा बढी तीर्थयात्रीहरू धर्मार्थीहरू आउनु भएको छ, गर्नु धेरै छ। त्यसको हकमा गर्ने भने मैले त त्यही सोचेको थिएँ सबभन्दा प्रत्येक वर्ष लगानी गरौँ, त्यसपछि अन्तिम अवस्थामा चाहिँ यो पुगेन ऊ पुगेन भन्नुपर्ने अवस्था पनि हुँदैन। ठाउँ पनि अलिक विस्तार बनाउनु पऱ्यो, मान्छे आउँदाखेरि एक अर्का ठोकिनु भएन कि ठुलो विस्तार गर्नुपर्ने। त्यहाँको अवस्थामा हामी 20-30 लाख ल्याउन सक्यौँ, राख्न सक्ने अवस्था छैन। गत वर्ष मान्छे हिँड्नै गाह्रो भयो, देख्नु होला मान्छे च्यापिएका छन्। ठाउँ त बनाउनु पर्ने, हामीले गराउने गर्ने हो भने त अधिग्रहण गर्नुपर्ने हो कि सार्वजनिक हेर्नुपर्ने हो कि यदि आउँछन् भने आउने मान्छे तपाईँले घरमा मान्छे बनाउँदाखेरि त बस्न सक्ने कोठा सुत्ने कोठा त राख्नु पर्ला नि त, कोठा नभए त कोही आउँदैन। त्यसमा यस अर्थमा हामीले नै गर्नुपर्ने गृह कार्य धेरै छ। त्यो गरेर पनि आउनु भएन भने बल्ल हो हामीले तयारी गरेका थियौँ, हामीले तयारी 50 लाखको गरेका थियौँ, हामी कहाँ 30 लाख मात्रै आउनुभयो, 20 लाख किन आउनु भएन क्वेसन आउन सकिन्छ। यहाँ 10 लाखको तयारी छैन, 15 लाख आउनुभएको छ, पुगेन, क्वेसन छ। यस अर्थमा यो त गम्भीर प्रश्न उठाउनु भयो अहिले यो विषय मैले त्यस्तो अनुभूति गरेको छु।
अब जस्तो जगद्गुरु बालसन्त महाराजको पहल लगायतको पहलमा त्यहाँ चाहिँ कुम्भ मेला लाग्दै आएको छ र उहाँले पटक पटक भन्दै पनि आउनु भएको छ, हामीले सुरु गऱ्यौँ 20 लाख मान्छे आए, अब यसलाई सरकारले नै लिएर सञ्चालन गर्दा हुन्छ नि भनेर चाहिँ उहाँले भन्दै पनि आउनु भएको छ। र यहाँले भन्नुभयो जस्तै त्यहाँ पूर्वाधारहरू लगायतको धेरै विकास गर्ने खाँचो छ र त्यो गरियो भने त्यसबाट प्रतिफल आउने रहेछ भने त प्रयागराजबाट पनि हामीले देख्यौँ। अब त्यो गर्न चाहिँ हामी किन गर्दैनौँ त?
मैले अगाडि भने नि त, पहिला त गुरु योजना बनाउनु पऱ्यो, टालटुले काम गरेर भएन क्या। जब चाहिँ 12 वर्ष मेला आउँछ अथवा अर्ध कुम्भ मेला आउँछ अनि तातेर भएन। अहिले हामीले कति गऱ्यौँ भन्नु पऱ्यो कि हामीले गरेको तयारी ठिक छ भन्नु पऱ्यो नि हामी। मलाई त्यस्तो लाग्दैन हामी तयारी गरेका छैन, तयारी गरेर अब तयारी गर्ने सुरुमा हामीले भन्यो भने पहिला गुरु योजना बनाउने, 10 वर्ष लाग्छ, 15 वर्ष ती थायी संरचना हामीले बनाउनु पर्ने हुन्छ ताकि अन्त्यमा जानु भएन। अब त्यसो नेतृत्व कसले लिने? अब प्रदेश सरकारले भन्नुहुन्छ भने अब प्रदेश सरकारले पनि अहिले अथवा गर्नुपर्छ भनेर यो वर्ष नीति कार्यक्रमहरू हामीले केही गर्नुपर्छ, निरन्तर केही पैसा राख्नुपर्छ भनेका छौँ। अब सङ्घीय सरकारले पनि त्यसमा लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब स्थानीय सरकार त भन्नै पर्ने अवस्था भएन, अहिले त स्वाभाविक लिनुपर्ने हुन्छ किन आर्थिक वृद्धि उसैले हुने हो। त्यसले गर्दाखेरि यो विषयमा गर्नु बाँकी छ। अब खालि अहिले मैले ठ्याक्क भन्दा एउटा कर्मचारीले र एउटा व्यक्तिले भन्दा गुरु योजना बनाउने काम कसले गरौँ पहिला त्यो क्लियर गर्नु जरुरी छ। सङ्घले गर्ने हो कि हामीले गर्ने हो? प्रदेशले गर्ने हो भने यो एक वर्षको पैसा छुट्याएर यो गुरु योजना बनाऊ, त्यसपछि प्रत्येक वर्ष लगानी गरौँ। लगानी गरेपछि एउटा ब्रान्डिङ गुरु नै आउँछ भनेपछि यहाँ आइसकेको मान्छे फेरि फेरि आउँ भन्ने पार्नुपर्ने हुन्छ कि हामीले। त्यो पार्नको लागि त केही लगानी गर्नुपर्छ, केही कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। प्रतिफल मात्रै हेरेर भएन नि त। सुरुमा लगानी गर्ने कुरा मैले अगाडि भने तिनवटा कुरा गर्नुपर्छ मैले भने, त्यो कुरो कसले नेतृत्व लिने भन्ने कुरा अहिले मैले बोल्दिनँ, यो अहिले बोल्नु हुने विषय नि त हो नि। मैले प्रदेश सरकारको बारेमा मैले बोल्न सक्दिनँ, सङ्घीय सरकारको बारेमा बोल्न सक्दिनँ। मेरो विचारमा मैले जुन गत वर्षको अनुभव मैले यहीँ देखेँ, म संलग्न भएँ, प्रयागराजको कुरो मैले पत्रपत्रिका पढेर सुनेँ। त्यसो हुँदाखेरि मेरो आफ्नो अनुभवको आधारमा यसरी जान सक्ने हो भने हामीले केही गर्न सक्छौँ। र मेरो कुम्भमेलै हुनुपर्छ भन्ने पनि छैन क्या। तपाईँ त्यहाँ जानुभयो भने धेरै अधिकांश तीर्थयात्रीहरू आएको देख्छु मैले। उहाँहरू आउनु सप्तकौशिकीको छुट्टै इतिहास, छुट्टै महिमा छ, बाराक्षेत्रको छुट्टै महिमा छ, धरतीको पहिलो तीर्थ भनेको छ हो।
नजिकै रामधुनी पनि छ।
यी सबै कुराहरू छन् हामीले गर्न सक्ने हो भने अब यसलाई राम्रो त्यो गर्न सक्ने कुरा धेरै छन्। तर हामीले के गर्यौँ भने कुरा गऱ्यौँ, लेख्यौँ, तर भयो के भन्ने कुरा समीक्षा गर्नु जरुरी छ। आत्मसमीक्षा गर्दा म चाहिँ सन्तुष्ट छैन। मेरो आफ्नो 15 महिनाको कार्यक्रम गर्दाखेरि अब संयोगले भनौँ, म गत वर्षको कुम्भ मेलाको अवस्थामा पनि केही गर्न नसके तापनि म सहभागी हुन पाएँ। यो हेर्दाखेरि हाम्रो तयारी ज्यादै कमजोर छ। त्यो बेलाको अवस्था त सबै मैले अझ भन्ने हो भने एक दिनभरि मैले अनुभूति मैले गर्ने समय मसँग छ गत वर्ष गर्ने भने। तर अब त्यो फेरि मैले मात्रै भनेर भएन, त्यहाँ जगतगुरुहरूले भन्नु पऱ्यो, त्यहाँ कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरो उहाँहरूसँग संलग्नतामा बृहत गुरु योजना धेरै खर्च गर्नु पर्दैन। त्यसले कहाँ कुन संरचना बनाउने मात्रै बनाएको हुन्छ, त्यो एरिया कति हो भने त्यति यकिन भइसकेपछि नि प्रत्येक वर्ष सरकार छुट्याउने केही भयो। त्यसलाई चाहिँ अलिकति सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त पहल हुनु जरुरी हुन्छ, किनभने स्थानीय तहको त जरुरी भइहाल्यो। स्रोत साधनको सन्दर्भमा प्रदेशले मात्रै लगानी गर्न सक्दैन, यो कुरो मैले मेरो आफ्नो अनुभवले बताएको छ। ओनरसिप पनि चाहिन्छ, किन राष्ट्रको सम्पत्ति हो नि त, प्रदेशको सम्पत्ति होइन नि। नेपाल राष्ट्रको सम्पत्ति जोगाउनलाई, यसको प्रचार प्रसार गर्नलाई, यसको ब्रान्डिङ गर्नलाई, यसको इज्जत जोगाउनलाई त सबै मान्छे संयुक्त रूपमा लाग्नुपर्ने। त्यस कारण एउटा मेरो सुरुमा एउटा गुरु योजना भइदियो भन्ने मेरो सपना छ। कुनै ठाउँमा त्यो अवस्था पुगेछ भने मेरो मनमा त्यो कुरो रहनेछ।
हजुर, अब सम्भवतः कोशी प्रदेशमा प्रमुख सचिवको रूपमा सबैभन्दा लामो समय अहिलेसम्मको यहाँ बस्नु पनि भयो होइन। अब प्रदेश सरकारको विषयमा जनताहरूले चाहिँ कमेन्ट गर्दाखेरि के भन्ने गर्छन् भने यो धेरै खर्चालु भयो, सङ्घ र चाहिँ स्थानीय तह हुँदा हुन्छ, यो बिचको सरकार चाहिँ किन चाहियो भन्ने किसिमका आलोचनाहरू पनि आउने गर्छन्। यो 15 महिनाको अनुभवले के भन्नुहुन्छ यहाँ?
अनि यसमा त यस्तो नि, अब अहिले तह तपाईँको पहिला थिएन, नयाँ तह गठन गरेपछि त खर्चिलो भइ नै हाल्छ नि। नभए घर बनाउँदाखेरि त खर्चिलो त भइ नै हाल्छ, तर खर्चिलो छ भनेर अहिले संविधानभन्दा बाहिरको त हामी गर्न सकिन्न नि त। संविधान त तिनवटा तहको सरकार संविधानमा छ त कुरो। संविधान परिमार्जनको कुरा आइरहेको छन्, संविधान परिमार्जन गरेर चाहिएन भन्ने छुट्टै कुरो हो। होइन भने संरचना संविधानले भनेको कुरो संरचना गराउनु पऱ्यो। खाली जग्गामा घर बनाउँदा खर्च हुन्छ, किनभने त्यो लिएर अब म भन्दैछु यो खर्च भइसकेको सन्दर्भमा परिणामको सन्दर्भमा मैले भन्दाखेरि अलिकति नागरिकहरूले कुरा काट्नु के भने हाम्रो अस्थिरता रह्यो, सङ्घमा चेन्ज भएपछि यहाँ आउनुपर्ने चेन्ज हुने अवस्था रहे।
खर्च भइसकेपछि अब त्यसको परिणाम पनि खोज्ने होला।
सङ्घीयता भनेको त इन्डिपेन्डेन्ट हुनुपर्ने, स्थानीय त आफै इन्डिपेन्डेन्ट भएर काम गर्नु पर्छ, त्यहाँको सरकार हो। प्रदेश सरकार आफ्नो इन्डिपेन्डेन्ट भएर गर्न काम गर्नु पऱ्यो, सङ्घ आफ्नै पनि।
त्यसमा इन्डिपेन्डेन्टको सन्दर्भमा, सङ्घीयताको कानुनको सन्दर्भमा फेरि अर्को तह जानुपर्ने हुन्छ। हामी प्रशासनिक संहिता, राजनीतिक संहिताका, फिस्कल वित्तीय संहिताको कुराहरू, यी संहिताको दिन सक्यो सक्यो, गर्न सकेन सकेन भन्ने एउटा पाटो हो। अब त्यस्तो पाटो फेरि मैले तपाईँलाई भनेको खर्च बढ्यो, खर्चको प्रतिफल आउन सकेन, खर्च के भयो, कमाउन सकेन। सरकार भएपछि कमाइ कति छ हाम्रो, सङ्घले दिएको भन्दा हामी कति कमाएका छौँ? सरकार, प्रदेश सरकार, हाम्रो आम्दानी कति? 498 करोड अनुमान गरेको, 4 करोड 98 लाख, 4 अरब 98 लाख सरकारको चार, हाम्रो चालु खर्च 8-9 अरब छ। कर्मचारी थिएन पहिला, कर्मचारी आउँछन् भनेपछि हामीले त्यसलाई प्रभावकारी बनाउनु लागि हाम्रो खर्चको साथसाथै चालु खर्च हान्नुपर्ने हुन्छ। त्यो त कमाउनु पऱ्यो नि त, बढाउनु पऱ्यो।
आन्तरिक आमदानी बढाउन सकिएन,
हो, ए कमाउन सक्नु पऱ्यो खर्च गर्नको लागि। कमाइ नहुने शून्य अथवा अपेक्षित नहुने, त्यसो भने कमाइ त्यति भएपछि हाम्रो खर्च पनि त्यति 4 अरबतिर 5 अरबतिर रहनु पऱ्यो नि त। कर्मचारी घटाउनु पऱ्यो नि त, हामीले धेरै कर्मचारी भन्नु भएन, अरू फजुल खर्च घटाउनु पऱ्यो, सङ्गठन घटाउनु पऱ्यो। 9वटा मन्त्रालय चाहिने भने 5वटा बनायो भने त हुन्छ नि, सरकार सङ्घले 7 छोडेर त 5 बनायो नि त। भनेपछि यो कुराहरू हुनसक्छन्, यसमा ध्यान दिन जानु जरुरी छ। यो किन भएन फेरि? सरकारको परिवर्तन छ निरन्तर, फेरि प्रमुख सचिव एक वर्ष पनि बस्दैन सरकार।
परिवर्तनले खासै असर गरेन भन्नुभएको छ।
मेरो लागि पर्ने तर समग्र 7 वर्ष गर्नुपर्ने, मेरो 15 महिनाको कुरो गरिरहेको छैन मैले त। नीतिगत नेतृत्व परिवर्तन गरेर म एउटै मान्छेबाट 3टा सरकार त मेरै कार्यकालमा हुनुभयो त, अनि मैले सरकार एक्लो जिम्मेवारी लिन सक्दैन भने परिवर्तन हुन्छ त। खालि मेरो भनाइको भने एउटै सरकार 5 वर्ष भइदियो भने ऊ सरकार जनताप्रति अकाउन्टेबल हुन्छ, सपना देख्न सक्छ। घरको सपना पुरा गर्न त वर्ष दिन लाग्छ तपाईँलाई भने, सरकारको सपना पुरा गर्न त 2-3 वर्ष लाग्दैन भने। तपाईँले एउटा कुरा फिल गर्नुभयो भने नि त, यी दुईवटा सम्मेलन जुन कहिल्यै भएको थिएन, पर्यटन वर्षहरू गर्दाखेरि नि एक वर्ष लाग्दा लाग्दै पनि अझ टिका टिप्पणी छ त, लगानी सम्मेलनमा पैसा आउन्न भन्दै हुनुहुन्छ, पर्यटन वर्ष देखियो भन्दै हुनुहुन्छ त। एक वर्ष लागेर खट्दाखेरि त हुँदैन भने कुनै पनि निगममा परिमाण समय त चाहियो नि। त्यो समयको हकमा राजनीतिक नेतृत्व सरकारको हकमा अलिकति परिवर्तन भयो, यो त स्वीकार गर्नुपर्ने। अब कर्मचारी कुरो त मैले मलाई जोड्ने हो, 10जना प्रमुख सचिव हुनुभयो त, म 10औँ प्रमुख सचिव हो त। तर व्यक्तिगत म सन्तुष्टि भएर भएन नि, नागरिक सन्तुष्ट हुनुपर्ने। मैले भने मेरो काममा मेरो कर्ममा पो म सन्तुष्टि भएँ त। खर्च बढाउने त प्रमुख सचिवले आएर खर्च बढ्ने र घट्ने त हुन सक्दैन नि। बिना कानुन त प्रदेश सभाले पास नगरे त खर्च उठाउनु पाइन्न, तपाईँको खर्च गर्नु पाइन्न, आम्दानी उठाउनु पाइन्न नि त। ती क्षेत्रहरू पनि खोज्नु पऱ्यो क्या। खोज्ने सन्दर्भमा अहिले हामीले के गरिरहेको छौँ भने अब पर्यटन वर्ष ल्याइसकेपछि जहाँ पर्यटन संरचनाहरू छन् त्यो खर्च पनि हामीलाई दिनु पऱ्यो। लगानी त हाम्रो भएको छ नि त, प्रदेश सरकारले लगानी गरिसकेपछि स्थानीय तहले केही बाँड्नु पऱ्यो, हामीले पनि केही दिनु पऱ्यो। यस्ता स्रोतहरू खोज्नुपर्छ भन्ने कोसिस भएको छ। आम्दानी कमाउने भन्ने कुरो त घरको छोरो कमाउने हुनु त केही पढाउनु पऱ्यो, लोकसेवा लडाउनु पऱ्यो, जाँच हुनु पऱ्यो, विदेश जाने भने जानु पऱ्यो, कति समय लाग्छ। सरकारले कमाउने विषय चाहिँ खोज्नुपर्ने हुन्छ। खर्च घटाउँदै जाने, आम्दानी बढाउँदै जाने, सङ्ख्या मिलाउन जाने भन्ने हुन्छ। अब यसलाई हेर्न चाहिँ समय लाग्छ। तपाईँले भने सही हो, नयाँ संरचना हो, केही खर्च बढेको छ, खर्च अलिक बढ्नेवाला पनि छ। यदि हामीले राजस्व आर्जन गर्न सकेनौँ भने अब केही केही कुराहरू वित्तीय संहिता सङ्घले पनि दिनुपर्ने छ हामीलाई। यी विभिन्न कुराहरू छन्। यी कुराहरू भएको कारण सबै समग्रमा मिलाउँदाखेरि यसलाई केही सुधार गर्न सकिन्छ भन्ने लाग्छ।
जस्तो प्रदेश सरकारले छुट्याएको बजेट 50,000, 1 लाख, 2 लाख, 2.5 लाख, त्यो त चाहिँ पालिकाले त्यसमा पनि वडाले नै गर्ने काम चाहिँ प्रदेश सरकारले किन गरे होला भन्ने किसिमका आलोचना पनि आउँछन्।
यो यही हो। आलोचना सुनेर एक वर्षपछि हेरिसकेपछि अब अहिले मैले अगाडि पनि आयोजना बैङ्क व्यवस्थापन सम्बन्धी कार्यविधि हामीले ल्याएका छौँ। त्यहाँ के भनेका छौँ भने कुनै पनि कार्यक्रम 50 लाखभन्दा कमको कार्यक्रम त्यहाँ राख्नुहुन्न बैङ्कमा भनेका छौँ हामीले। पूर्वाधारको विषयमा 2 करोडभन्दा कम हुनुहुन्न भनेका छौँ हामीले, किनभने अब अहिले प्रदेश सरकारले बनाएको देखिने खालको हुनु पऱ्यो भन्ने हाम्रो अपेक्षा छ, सपना पनि छ। कानुन कति गर्न सक्छौँ भन्न सकिन्न, हाम्रो त कानुनी संरचनाहरू बनाउने विषय हो। त्यसो भएको हुनाले अब यस्ता कुराहरू प्रदेश सरकारले थोरै पैसा राख्नुपर्ने हुन्छ। फेरि कहिलेकाहीँ कुनै योजनालाई 5 लाख रुपियाँ दियो भने सकियो भने त नराखेर भन्नु पाइँदैन नि, त्यस्तो पनि गर्नु पाइन्छ। त्यस्ता आयोजनाहरूलाई 50 लाखभन्दा कमका आयोजनालाई चाहिँ अब उसलाई स्थानीय तहमा दिउँ, त्यहाँ ओनरसिप पनि हुन्छ नि त, ऊ पनि सरकार हो नि त, पैसा दिउँ मोनिटर गरौँ भन्ने सोचेका छौँ हामीले। अरूले भने जस्तै आजको भोलि सकिँदो रहेछ। आयोजना व्यवस्थापन कार्यविधि हामीले 80मा ल्यायौँ, त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न सकेनौँ, केही समस्याहरू आए, फारमहरू भर्नुपर्ने कुराहरू आए। र अहिले कार्यविधि ल्याइसकेपछि प्रदेश योजना आयोगका सदस्यहरू र मन्त्रालयका साथीहरू सबै जिल्लामा 21 ठाउँमा कि 22 ठाउँमा पुग्नु भएको छ, उहाँहरूले आयोजना सङ्कलन गर्नुभएको छ। त्यसो गर्न सकियो भने मेरो सपना के हो भने 50 लाखभन्दा कम नबाँडौँ भने योजना सङ्ख्या पनि घट्छ। थोरै योजना भने मोनिटरिङ गर्न पाइयो, कर्मचारी जान पायो, भनेपछि योजना छर्नुहुन्न भन्ने पक्षमा त हामी लागेकै छौँ। अब यो कुरो कार्यान्वयन गर्ने विषयमा जसले योजना माग्नुहुन्छ उहाँले पनि यो कुरो बुझ्नु पऱ्यो, जसले योजना हाल्नुपर्छ भनेर जनप्रतिनिधिहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु पऱ्यो, कर्मचारीले पनि त्यो कुरो बुझ्नु पऱ्यो। मैले भने सरकार चलाउने कुरो एउटा व्यक्तिले मात्रै चाहेर राम्रो हुन सक्दैन। समग्रमा माग्ने मान्छेले के भन्नु, प्रदेशमा हामी 50 लाखभन्दा कहाँ जाने भन्ने हुन्थ्यो नि त, होइन 10 लाख भयो भने दिए हुन्छ, 5 लाख भयो भने दिए हुन्छ, माग्ने नागरिकहरूले पनि त्यही गर्ने भयो हुनाले अप्ठ्यारो भएको छ।
सुधार एकचोटि सुधार गर्न सकिँदैन। अहिले भनेको 50,000 1 लाख योजना भएको ठाउँमा एकचोटि 50 लाखभन्दा गाह्रो चाहिँ हुन्छ। तर यसलाई अलिकति मोडिफाई गर्नुपर्ने भन्ने सन्दर्भमा कार्यविधि बनाएका छौँ। सम्भवतः यो आगामी आर्थिक वर्षको बजेट बनाउँदा यसमा सुधार हुन्छ भन्ने मेरो विश्वास छ। किनभने यो कार्यविधि बनाउँदाखेरि प्रदेशसभाका सदस्यज्यूहरूसँग पनि बसेर छलफल गरेका छौँ, हामीले कर्मचारीहरूसँग पनि बसेर छलफल गरेका छौँ, इन्ट्री गर्ने मान्छे पनि छलफल गरेका छौँ। त्यसो हुँदाखेरि अहिले त कस्तो भयो भने आयोजनाको कुरो स्थानीय तहले सयौँ आयोजना पठाउन थाल्नुभयो, त्यही बैङ्क भन्ने कुराहरू भन्दाखेरि यसलाई सुधार गर्न समय लाग्छ। सुधार गर्ने प्रयासको पाटोमा आयोजना बैङ्क व्यवस्थापनले सहजीकरण गर्छ कि भन्ने विश्वास छ। यसको आगामी आर्थिक वर्षको बजेट हेरिसकेपछि यसमा सुधार आउन सकिन्छ भने फेरि कुरा गरौँला।
हजुर, प्रमुख सचिव केदारनाथ शर्माज्यू, यहाँले यो कार्यक्रमलाई यो समेत गरी दुई पटक समय दिनुभयो र दुवैवटा कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू पनि गराइदिनु भएको छ। यहाँको समय र यी जानकारीका लागि धेरै धेरै आभारी छौँ र यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँहरूलाई धन्यवाद छ, सोधिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, कार्यक्रम हेर्नुहुने र कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँ सबैलाई र कार्यक्रम उत्पादन समूहका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।